सर्वप्रथम त म उहाँलाई यो आफ्नो भोइस अफ एक्जिस्टेन्स पोडकास्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
कफी लिनुभएछ त?
अब कफी होइन, म अहिले हटले पनि रहेछु भाइसँग।
हजुर, सबै ठिकै छ नि दाजु?
सब ठिक छ।
के गर्दै हुनुहुन्छ अचेल अनि वार्डको विषयमा काम कारबाहीहरू कसरी गरिरहनु भएको छ र आफ्नो जीवनलाई कसरी अगाडि बढाइरहनु भएको छ त दाजु?
अहिले यो बर्खाको समय छ, त्यति धेरै चापहरू त छैन होइन, नियमित कार्य भइ नै रहेछ। यो विगत हप्ता दिन अगाडिदेखि चाहिँ मलाई अलिकति भाइरलले सताएर 7 दिन सुतायो,
हजुर, साह्रै बिरामी हुनुभएछ है।
के 7 दिन सुतायो, हिजो उठेको भर्खर।
हजुर हजुर, भने पछाडि अहिले त्यस्तो साह्रो कामहरू छैन?
काम साह्रो छैन भन्दा पनि अहिले फेरि नयाँ टास्क दिइरहेछ।
हजुर, के चाहिँ टास्क दियो त दाजु?
अहिले खास गरिकन भूमि सम्बन्धी भूमिको अवरोध र पुरा फारम भर्ने अनि छुटेकाहरू फेरि लगत सङ्कलन गरेर पठाउने गरी अहिले भूमिको चाप निकै बढेको छ। अनि ज्येष्ठ नागरिकहरूको भत्ता नवीकरणको कामहरूले गर्दा अलिकति चाप त छ, अरू अन्य कामहरू त्यति धेरै चाप छैन।
हजुर, भर्खर भर्खरै अब आर्थिक वर्ष पनि सुरु हुँदैछ, त्यो भएकोले त्यस्तो साह्रो अहिले चाहिँ गाह्रो छैन, पछि त फेरि।
कार्यक्रम विकास निर्माणको कामहरू अहिले छैन।
हजुर, योपालि भने पछाडि जुन एउटा चाहिँ गाउँसभाले चाहिँ बजेट छुट्यायो र वार्डमा चाहिँ के कस्तो कुराहरूमा बजेट चाहिँ विनियोजन गर्ने चाहिँ बनाउनु भयो त दाइ तपाईँहरूले?
अब हिजोदेखि एउटा सामान्य एक किसिमको ट्रेन्ड छ होइन, त्यसको बावजुद पनि हामीले योपल्ट पनि गाउँपालिकाले पनि वडाहरूलाई केन्द्रित गरेर योजनाहरू विनियोजन गरेका छौँ।
हजुर
सँगै हामी वडालाई दिएको सिलिङभित्र रहेर हामीले सिपसँग जोडिने अनि विपन्न नागरिकसँग जोडिने कार्यक्रमहरूसहित वडाका आवश्यक भौतिक पूर्वाधारलाई नै महत्त्व दिएर योजना अगाडि बढाएका छौँ। नसभाले पास गरेको छ। अब यसलाई कार्यान्वयन गर्ने चरणमा अब बिस्तारै अब यो बजेट लागेपछि कार्यान्वयनको चरणहरू सुरु हुन्छ।
हजुर, भने पछाडि काम पनि चल्दैछ अनि आफ्नो जुन व्यक्तिगत जीवनमा पनि चाहिँ तपाईँको रिल्सहरू हेरिरहेको हुन्थेँ कि त मैले फेसबुकमा।
केही समय थोरै समय चाहिँ परिवारलाई आफ्नो व्यक्तिगत जीवनलाई पनि दिनुपर्छ होइन।
हजुर
त्यसमा थोरै थोरै यसो उक्लिएको समयहरूलाई अलिअलि म्यानेज गर्दै यसो रिलहरू फेसबुकमा यसो म यता पनि व्यस्त छु है,
हजुर हजुर, आफ्नो घर परिवारलाई पनि समय दिँदै घरको कामहरू पनि गरिरहेको रिल्सहरू हालिरहनु भएको हुन्छ नि त तपाईँले पनि।
बेला मौकामा छुट हुँदैन पाएको।
हजुर, जुन तपाईँको एउटा दुई कार्यकालसम्म चाहिँ निर्वाचित हुनुभयो, जनताले पनि तपाईँलाई विश्वास गरेर हाम्रो वार्डलाई चाहिँ नेतृत्व गर्ने सक्षम व्यक्तित्व चाहिँ उहाँ नै हुनुहुन्छ भनेर दुई कार्यकालसम्म तपाईँलाई जनताले निर्वाचित गरे र तपाईँले चाहिँ आफूले आफ्नो वार्डलाई पनि निकै नै उत्कृष्ट कामहरू पनि गरिरहनु भएको छ। यो लगभग सर्वसाधारणदेखि लिएर तमाम मान्छेले देख्ने योजनाको कामहरू लगायत विभिन्न कुराहरूमा चाहिँ लगभग कानेपोखरी गाउँपालिकामै अब्बल वार्डको रूपमा चाहिँ विकसित गरिरहनु भएको छ दाइ, होइन?
यो भन्ने भयो भने त धन्यवाद हजुरलाई होइन। तर पनि हामीले सीमित स्रोतलाई अधिकतम सदुपयोग गरेर कोसिस गरेको हो होइन, कोसिस गरेका छौँ, अधिकतम दिने प्रयास गरेका छौँ। र म आफै पनि अब पूर्ण सन्तुष्टि त छैन, जति हुनुपर्ने हो, जति गर्नुपर्ने हो, अर्थात् यहाँको आवश्यकता जति हो त्यो त दिन सकेको छुइनँ नि त होइन। त्यसको बावजुद अब जे जति भएसम्मको प्रयास चाहिँ गरेको छु, त्यसमा केही हदसम्म सन्तुष्टि पनि छु।
आफूले चाहिरहेको कुराहरू कतिपय नहुँदा असन्तुष्टि हुनुहुन्छ। काम चाहिँ जुन एउटा विकासको विषयमा आफ्नो वार्डमा काम गरिरहनु भएको छ होइन तपाईँ? हामीले जस्तै तपाईँको कुरा गर्दा गर्दै हामी धेरै अगाडि नै आइसक्यौँ र म दाईसँग चाहिँ जुन एउटा अहिले त चरण गुरुङज्यू हुनुहुन्छ, प्रायः सबै मानिसले तपाईँको कुरा पनि गरिरहेको हुन्छ र आउने नेतृत्व चाहिँ चरण दाई नै हुनुहुन्छ, युवा हुनुहुन्छ। दाइले धेरै विकासको कामदेखि लिएर हरेक पक्षमा चाहिँ काम गरिरहनु भएको छ भन्ने कुराहरू पनि जनमानसहरूको चाहिँ एउटा लगभग सबैतिर कुराहरू पनि चलिरहेको हुन्छ। र म अहिले चाहिँ दाइसँग जुन एउटा यो त्यो सानो केटो जुन चाहिँ तपाईँको बाल्यकालदेखि बिस्तारै बिस्तारै गर्दै एउटा समाजलाई चाहिँ प्रमोट गर्दै समाजको चाहिँ इन्जिनियरिङ गर्दै अघि बढ्नुभयो, त्यो एउटा जुन विगतको चरण गुरुङतर्फै जान चाहे दाइ, बाल्यकाल चाहिँ कसरी बित्यो त दाइ?
हामी गाउँमै जन्मिएको है, म खास गरिकन खोटाङ जिल्लाको एउटा सानो गाउँमा जन्मेँ। 40-41 सालमा हामी यहाँ जग्गा बसाइसरेको क्रममा आयौँ। अभावको साथमै हामी मेरो बाल्यकाल बितेको हुनुपर्छ होइन। हामी एउटा ठुलो परिवार थियौँ, 8जना छोराछोरी, बुवा आमा र 10जनाको परिवार।
हजुर
निकै सङ्घर्ष सहित नै बाल्यकाल बितेको छ होइन। सिंहदेवी स्कुलमा क ख सिक्दै मैले 6 कक्षासम्म सिंहदेवी स्कुल पढेँ। त्यहीँ पछाडि त्यहीँ पढेँ, त्यहीँ घाँस खाएँ। त्यस पछाडि जनसेवा मैले अध्ययन गरेँ एसएलसीसम्म।
हजुर
गाउँमा रमाइलो गर्दै, सङ्घर्ष गर्दै, अभाव सहित बाल्यकाल बिताएँ। बाल्यकाल बित्दै गर्दा खास गरिकन छरछिमेकीहरू अनि म विशेष गरिकन मेरो आमालाई पनि सम्झिन चाहन्छु।
हजुर
आमा पनि सामाजिक गतिविधिमा खुब चाहिँ ध्यान दिने, उहाँहरू कुद्ने, उहाँहरूको पछि पछि लागेर हामी सानो स्कुल जीवनदेखि नै यो चाहिँ क्लबहरू लगायत सामाजिक काममा जोडिनुपर्छ भन्ने किसिमको थोरै एउटा मनको एउटा कुनामा थियो।
हजुर
त्यो सँगसँगै सामाजिक गतिविधि पनि जोडिँदै जोडिँदै यहाँसम्म आउने बाटोहरू खुड्किलाहरू तयार भए। यो बिचमा अनेकौँ सङ्घर्ष छ, अनेकौँ दुःख छन्, अनेकौँ सफलताहरू पनि छन् होइन। धेरै कुरा धेरै चिज छन् यो बिचमा।
हजुर। भने पछाडि जुन एउटा विगतको त्यो दिनमा चाहिँ अब लगभग धेरै कुराहरूको अभाव थियो त्यतिखेर चाहिँ अहिलेको स्थिति जस्तो पनि थिएन, सबै कुराहरू चाहिँ एभाइलेबल हुने अनि आर्थिक चलखेल हुने पनि व्यापार व्यवसाय।
थिएन नि। अब हेर्नु न, त्यो समयमा व्यापार व्यवसाय केही थिएन होइन। अधिकांश हाम्रो गाउँलेहरूको खेती गर्नुपर्ने जमिन, धान, मकै लगायत अनि विदेश वैदेशिक रोजगार पनि त्यति धेरै मान्छेहरू हुन्न होइन।
हजुर
मेरो बुवा चाहिँ इन्डियन आर्मी हो होइन, इन्डियन आर्मी भए पनि त्यतिखेर खासै त्यति धेरै उहाँहरूको पेन्सनहरू आउने चलन थिएन, अहिले जति आएको छ त्यति थिएन। अनि त्यसो हुँदा हामी एउटा कपीको एउटा धर्का पनि चाहिँ खेर नफ्याँकिकन प्रयोग गर्नु पर्ने होइन।
हजुर
एकपल्ट स्कुलको ड्रेस सिलाएपछि चाहिँ त्यो नफाटुन्जेलसम्म त्यो छोटो भएर चाहिँ हाम्रो सर्ट हामी बढ्दै जान्थ्यौँ होइन, अनि छोटो भएर हाम्रो चाहिँ कपाल जिउहरू देखिन्थ्यो होला, तर त्यो फाटेन भने त्यो फ्याँक्ने चलन थिएन क्या।
हजुर हजुर
त्यो मेरो मात्रै नभएर धेरै मान्छेको चाहिँ त्यो परिस्थिति थियो होइन।
हजुर
त्यो परिस्थितिबाट गुज्रेर गुजार्दै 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 आएको होइन। अहिले त अब आकाश पाताल फरक छ।
हजुर।
अहिलेको बच्चादेखि लिएर होइन जतिसुकै अभाव भए पनि त्यसलाई गार्जेनले कुनै न कुनै पलबाट पुरा गरिदिइरहेको छ। तर त्यो बेला त्यो अवस्था थिएन, आर्थिक रूपमा पनि त्यस्तो थिएन, सामाजिक परिवेश पनि त्यस्तो थिएन, धेरै नै समस्या थियो।
परिवारमा चाहिँ तपाईँहरू ठ्याक्कै 8जना हुनुहुन्थ्यो त है?
हजुर, 8जना, मेरो 6जना
को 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 हुनुहुन्थ्यो त दाइ?
दिदीबहिनी 6जना हो, अनि हामी दुई भाइ, म अनि मेरो भाइ सायद चिन्छ पनि होला, नवीन अब मेरो फुटबल खेल्थे।
हजुर हजुर।
नवीन, हामी 8जना हो, बुवा 10जना, ठ्याक्कै ठुलो परिवार।
10जना ठुलो परिवार भयो।
अहिले सबै परिवारको सबै भेला भयो भने त मेला लाग्छ नि, मेला हुन्छ घरमा,
हजुर, कार्यहरू कामहरू हुँदाखेरि
मेला मेला हुन्छ एक किसिमको।
भने पछाडि जुन एउटा विगतको दिन चाहिँ अलिकति समस्यामै हुर्किनु भयो र बिस्तारै बिस्तारै सङ्घर्ष गर्दै जाने कुरामा चाहिँ अघि बढ्नुभयो भने।
यस्तो हो, समस्याले दुःख सिकायो, दुःख सिकाएपछि दुःखले सङ्घर्ष गर्न सिकायो, सङ्घर्ष गरेपछि त्यसले प्राप्त दिने फलहरू परिणाम के हुन्छ, आशामुखी हुन्छ, तर राम्रो हुन्छ, केही हदसम्म राम्रो पनि भयो भन्नुपर्छ।
हजुर हजुर
त्यो दुःखले, त्यो सङ्घर्षले, यदि त्यो दुःख नभएको भए, त्यो सङ्घर्ष नभएको भए, त्यो कष्ट नभएको, अभाव नभएको भए सायद हामी बिग्रिन्थ्यौँ पनि होला नि त, होइन?
हजुर
हामीलाई सङ्घर्ष गर्नु मन लाग्दैन थियो होला, होइन? हामी सोसियल बन्न मन लाग्दैन थियो होला। त्यसले सिकायो, त्यसले पाठ दियो, त्यो सबल पक्ष हो, त्यो राम्रो पक्ष पनि।
हजुर। अहिले प्रायः जस्तो धेरैदेखि पनि राखिएको छ नि त एउटा जुन चाहिँ मिडियम फ्यामिली या चाहिँ तपाईँको अलिकति सम्पन्न परिवारको केटाकेटीहरू चाहिँ प्रायः जस्तो अलिकति अभाव त्यस्तो साह्रो हुँदैन, आर्थिक रूपमा पनि उनीहरूलाई गाह्रो पर्दैन, त्यो भएकोले अलिकति बिग्रिरहेको ज्यादा देखिरहेको हुन्छ।
अहिले देखिरहेछ, अब बाबाले 200-400 पैसा दिइहाल्छन्, होइन? अब हिजो कस्तो हुन्थ्यो भने हामीलाई त्यो के अरे चक्लेट खान पैसा हुँदैन थियो, होइन? बरु चक्लेट खाने पैसा भयो भने पनि गुच्छा किन्थ्यो क्या, खेल्नु मजा आउँछ नि त।
हजुर
नखाइ नखाइ पनि गुच्छा किन्थ्यौँ, गुच्छा खेल्थ्यौँ, अर्थात् एउटा रमाइलो गर्थ्यौँ, होइन? बहुत अभाव थियो, समस्या थियो। अहिले पैसा 200-400 पैसा बाबाआमाले छोराछोरीले माग्यो भने फट्ट झिक्नु दिइहाल्ने यो चलन पनि छ।
हजुर
त्यसले गर्दा हाम्रो भाइ बहिनीहरूले दुःख नबुझेर समस्या शोकतिर लगिरहेको छ जीवनयापन, होइन?
हजुर
त्यसले चाहिँ नकारात्मक असर परिरहेको छ। अब पहिले अर्को कुरा के थियो भने विद्यालयहरू पनि एकदम कडा थियो क्या, ठ्याक्क हाम्रो पालामा आफूले सबैभन्दा राम्रो लट्ठी बनाएर आफूले पढाइ गर्नुपर्छ, होइन?
हजुर हजुर
अर्थात् त्यसले हामीलाई अनुशासनमा बस्न, होइन, हामीलाई चाहिँ राम्रो पढ्न, राम्रो गर्न, मैले फटाइ गर्नु हुँदैन भन्ने शिक्षा पनि दिन्थ्यो। बाबाआमाले पनि बिहानै उठ्नु, घाँस काट, बाख्रालाई घाँस काट्ने, या चाहिँ गाई भैँसीलाई घाँस काट्ने, यो काम गर्ने, यति काम गर, अनि पढ, अनि स्कुल ठ्याक्कै 10 बजी पुग्ने गरी जा भन्छ। अहिले छोराछोरीहरू 8 बजे 9 बजी उठ्यो, 8 बजी उठ्यो, अनि हतार हतार स्याहार पटार गराइदियो, अनि खाजा खुवाइदियो, अनि स्कुल पठायो, अनि फेरि 1 बजे टिफिन लिएर गयो।
हजुर
अर्थात् हामीले अलिक बढी नै सुविधा दिएका छौँ क्या।
हजुर
त्यसको कारण केटाकेटीहरूले गलत बाटोहरू पनि रोजिराखेको देखेको छ। बाबाआमाले काम गराउँदैन, खेलकुदप्रति पनि त्यति चासो राख्न दिँदैन, अनि कुलतको बाटोमा लागु दुर्व्यसनतिर लाग्ने, साथीभाइहरूको सङ्गतमा हिँडेर गलत नित्य कर्महरू गर्ने, त्यो बाटोतिर पनि थुप्रै लागिरहेको देख्छु।
हजुर
त्यो चाहिँ अभाव नभएर बाबाआमा परिवार गार्जेनले पनि त्यसलाई मेरो बालबच्चा कता जाँदैछ, के गर्दैछ भनेर ध्यान नदिएको कारण पनि जस्तो लाग्छ मलाई।
हजुर। त्यो प्रायः जस्तो भइ पनि रहेको छ र चाहिँ एउटा गार्जेन भइसके पछाडि चाहिँ छोराछोरीको चाहिँ निगरानी पनि गर्नुपर्छ है।
गर्नुपर्छ एकदम।
कुनै लागि यस्तो एउटा घटना बाल्यकालमा घटेको त्यो चाहिँ एउटा अविस्मरणीय सम्झिन लायकको कुराहरू केही छ भने?
ठ्याक्कै अब हामी जतिसुकै भए पनि रमाइलो त गर्नु नछोड्ने हो नि त।
हजुर
अनि पौडी खेल्दाखेरि कालीकोसीमा ठुलो बान थियो,
हजुर
झ्याम्मै पौडी खेल्यो। पौडी खेल्दाखेरि चाहिँ त्यहाँ एउटा ठुटा रहेछ क्या, त्यो ठुटामा डाइभ हान्यो, झ्याम्म गयो, ड्यामै टाउको ठुक्यो नि त, झन्डै सानो चाहिँ ड्यामै ठुकेन, र अब ठुक्यो, दुख्ने गरी ठुक्यो, रिँगाड चल्ने गरी ठुक्यो है।
हजुर हजुर
त्यो चाहिँ एकदम मलाई बच्चामै पनि ठुलो घटनाबाट बचे जस्तो लाग्छ होइन।
हजुर। जुन
उटपटाङहरूको रमाइलो गर्दाखेरि
हजुर कतिको चकचके चाहिँ
सक्छ त खास गर्दिनँ त्यति धेरै गरेको पनि म पहिलेदेखि नै अहिले जस्तै हो होइन, एउटा सरल किसिमले नै मेरो व्यवहारहरू सरलै थियो, खासै अब झगडा पनि नगर्ने, साथीभाइहरूसँग त्यति धेरै डिबेटहरू पनि नगर्ने, उटपटाङ गर्ने पनि के रहरहरू नलाग्ने त्यस्तो त गरिनँ।
हजुर हजुर
र त्यो रमाइलो गर्दा पौडी खेल्दाखेरि अनि अर्को पनि छ एउटा यो अविस्मरणीय घटना। म 9 कक्षा पढ्दा होला, फुटबल खेल्दाखेरि म किपर थिएँ कि किपर थिएँ, इनरुवासँग थियो गेम, अनि झ्याम्म बल होइन पेनल्टी छेउछाउबाटै हानेको थियो, निकै मजाले हानेको थियो।
हजुर
डाइभ गरेर झ्याम्ले गर्दाखेरि त्यो बल चाहिँ मैले यो भुक्रामा राखेको क्या, त्यो यो भुक्रो चाहिँ भित्र पस्दो रहेछ क्या, भित्र पस्छ नि त, भित्र पस्छ होला अब यो चुट्टियो गयो अब म मर्छु जस्तो लागेको थियो कि।
हजुर हजुर
अनि भरे एकछिन चाहिँ मजाले गर्दाखेरि खुत्ता निस्क्यो क्या।
हजुर।
अनि त्यो पनि मैले भुलेको छुइनँ,
भने पछाडि तपाईँको चाहिँ अविस्मरणीय क्षणहरू चाहिँ एउटा दुर्घटनाबाट चाहिँ बच्नु भएको कुराहरू रहेछ होइन तपाईँ?
बोलेको छुइनँ, बोलेको छुइनँ।
तपाईँको जुन एउटा युवा अवस्थामा केही सपनाहरू तपाईँले बुन्नु भएको, देख्नु भएको के थियो, युवा अवस्था कसरी बित्यो अनि के के गर्नुभयो त युवा अवस्थामा?
हामी यसो सबैले कुनै न कुनै कोणबाट, कुनै न कुनै कोणबाट सपनाहरू आफ्नो किसिमको बुन्छ। मेरो पनि सहरी थियो होइन। मलाई एकदम रहर चाहिँ नेपालको आर्मी हुने रहर थियो क्या,
हजुर
भनौँ अफिसर हुने रहर थियो, एकदम आर्मी रहर थियो, हुन पाइएन होइन। कोसिस पनि भएन पछि, अब परिस्थिति त्यस्तै त्यस्तै पनि भयो, कोसिस पनि भएन, गरेन।
हजुर
तर एकदम रहर चाहिँ त्यो सपना थियो। तर अब अरू अरू सपना चाहिँ पुरा गर्ने, त्यो सपना पुरा गर्न सकिनँ, पाइएन होइन।
हजुर। कुन चाहिँ परिस्थिति थियो तपाईँ, तपाईँको सपनाको अगाडि दिवार बनेको थियो?
यसो भयो, त्यस्तो धेरै ठुलो अवरोध त थिएन होइन। म ब्याचलर गरिसकेको थिएँ, मैले चाहना समय थियो, तर अब पारिवारिक अवस्था पनि अलिक त्यस्तै त्यस्तै थियो होइन। अनि अलिकति घरको पारिवारिक अवस्थालाई, आर्थिक अवस्थालाई सुदृढ गर्नु पर्छ भन्ने अलिकति दबाब थियो।
हजुर।
त्यो मैले महसुस गरेको थिएँ, मेरो ठुलो परिवार थियो होइन। त्यही बिचमा मैले ब्याचलर गरेँ, मास्टर गर्दा गर्दै म विदेश गएँ। त्यो कारण मैले आफ्नै कारण हो, अरू त्यस्तो ठुलो होइन, आर्थिकलाई सुदृढ बनाउने
त्यतिखेरको समय परिस्थिति अनुसार।
समय त्यो परिस्थितिले म बन्न पाइनँ।
वैदेशिक रोजगारमा चाहिँ जानुभयो अनि कति बस्नुभयो तपाईँ?
म 7 वर्ष बसेँ। म 2002मा गएँ, 2002को सुरु सुरुमा मैले अनि 2008मा रिटर्न भएँ।
हजुर
7 वर्ष बसेँ म कतार बसेँ। निकै हाइलो घाममा, निकै गर्मी ठाउँमा 7 वर्ष बिताएँ।
हजुर। सङ्घर्ष कतिको थियो तपाईँ वैदेशिक जीवन?
वैदेशिक जीवन चाहिँ अब परिवारबाट टाढा, आफ्नो देशबाट टाढा जाँदाखेरि एक्लो महसुस त हुने स्वाभाविकै हो होइन।
हजुर
तर मैले त्यति धेरै कष्ट चाहिँ गर्नु परेन। म अफिसमै, अफिसियल काममै म एकाउन्टेन्ट हो होइन। त्यसो हुँदाखेरि घाममा जसरी अरू मान्छे थुप्रै मान्छेहरूले घाममा दुःख गरिरहेको छ त्यसरी चाहिँ दुःख गर्नु परेन। त्यो पनि कामको रोल छ, अब प्राविधिक भयो भने कामको रोल त रहि नै हाल्छ होइन।
हजुर
तर त्यस्तो धेरै घोटिएर घाममा पसिना बगाएर त्यो किसिमको दुःख चाहिँ गर्नु परेन। त्यो परिवारबाट टाढा हुँदा एक्लो महसुस त भइहाल्छ।
हजुर। वैदेशिक रोजगारमा जानुभयो लगभग 7 वर्ष जति होइन?
7 वर्ष
7 वर्ष बस्नुभयो, त्यो पछाडि नेपाल आउनुभयो।
7 वर्ष बसेँ। त्यहाँ पनि निकै अब समाजहरू बनाइयो होइन, रहेर काम गर्यो। एनआरएन भन्ने संस्था थियो, मोरङ समर कम्युनिटी थियो, हाम्रो गुरुङहरूको दौमिला छल्तीको केन्द्रीय समिति थियो। ती समितिहरूमा काम गरेँ। पछि एउटा त्यहाँ पनि जे होस् विदेश हुँदा पनि सामाजिक गतिविधि गर्न चाहिँ छोडिएन।
हजुर
यहाँ चाहिँ 8-9 कक्षा पढ्दाखेरि देउसी खेल्ने, देउसी खेलेर पैसा जम्मा गर्ने होइन, क्लब गठन गऱ्यौँ, क्लबलाई चलायमान बनायौँ, क्लबलाई विभिन्न गतिविधिमा रूपान्तरण गरेर गऱ्यौँ, नाटकहरू मञ्चन गऱ्यौँ, खेलकुद कार्यक्रमहरू गऱ्यौँ। हाम्रो एउटा टिम थियो है।
हजुर।
म त्यो टिमका साथीहरूलाई पनि आज चाहिँ तपाईँको कार्यक्रममा सम्झिन्छु होइन।
सम्झिन्छु। हजुर। को को हुनुहुन्थ्यो त दाइ टिममा तपाईँको?
हामी 8-10 जनाको एउटा चाहिँ राम्रो टिम थियो होइन।
हजुर
अर्जुन राई चिन्छ होला भाइले, उहाँ हुनुहुन्थ्यो।
हजुर
भोजकुमार श्रेष्ठ चिन्नुहुन्छ होला, गौतम राई चिन्नुहुन्छ होला होइन, बलबहादुर गुरुङ, पदम श्रेष्ठ, यहाँ बिहानीको अरेन्द्र राई होइन, अरू केशव गुरुङ लगायत चाहिँ गोपालजी अनि एकजना साथी, अब उहाँ चाहिँ अलिक पार्सियली कहिले कहिले सहभागी हुने कहिले नहुने खालको हुनुहुन्थ्यो। अब उहाँ पनि निकै सक्रिय भूमिका रहनुभयो, अहिले बितेर जानुभएको छ दसु राई होइन।
हजुर।
यतापट्टि घरटोलमा रोहित गुरुङ हुनुहुन्थ्यो है, उता धर्मराज सर, दिपक सर हुनुहुन्थ्यो, अनि पछि जोडेर आउनुभयो उहाँहरू। अनि अग्रजमा देवराज राई दाई हुनुहुन्थ्यो होइन, गङ्गा सर हुनुहुन्थ्यो, पाना साईहरू हुनुहुन्थ्यो। उहाँहरूको दीक्षान्तरले हाम्रो एउटा चेलोनीको समूह हुन्थ्यो, त्यो समूह चाहिँ निकै पर्वश्रेष्ठ बिर्सेछु होइन, उहाँ पनि हुनुहुन्थ्यो।
हजुर।
हामी त्यो टिमले हामी 7-8 पढ्दादेखि नै सुरु गरेको, 51 सालमा त क्लबै गठन गरिसकेको थियो हाम्रो।
हजुर। क्लब गठन गर्नु।
नव क्षितिज भनेर त्यतिखेर नव क्षितिज भन्ने क्लब थियो, त्यसलाई दर्ता हामीले सिटो कार्यालयमा गऱ्यौँ। अनि पछि फेरि त्यसलाई नाम परिवर्तन गरेर नवप्रगतिशील राख्यो। अहिले पनि मोरङ जिल्लाको सिटो कार्यालयमै दर्ता भएको क्लब हो।
हजुर। त्यतिखेर त कानेपोखरी गाउँपालिकामा चाहिँ अरू फाल्टो कतिवटा क्लबहरू थियो?
त्यतिखेर हामी केरन गाविस थियो, हाम्रो केरन गाविस चाहिँ हाम्रो मात्रै थियो होइन।
हजुर।
यता बरगुङ गाविसमा यता हाम्रो यो रमाइलो युवा परिवार थियो।
हजुर।
अरू त खासै थाहा छैन मलाई त्यति धेरै होइन। अरू सानसानो नामले चाहिँ दर्ता नभएको क्लबहरू त थुप्रै थिए होइन, बिहिबारेतिर थियो होइन, अब के अरे आइतबारेमा थियो, तल बयरनमा पनि थियो, तर दर्ता चाहिँ थिएन होला सायद। उहाँहरूले एउटा संस्थागत रूपमा नै उहाँहरू पनि संस्था चाहिँ बनाएरै उहाँहरू पनि लाग्नै भएको थियो। हामी नै सबैले पहिलो र हामी नै चाहिँ होइन, फेरि हामी हाम्रो समयको निकै सुरुवात चरणलाई लाग्यो।
आजको हिजोको समाज कस्तो थियो अनि जुन चाहिँ तपाईँको युवा अवस्थामै तपाईँले चाहिँ केही सपनाहरू अब नेतृत्व अहिले जुन तरिकाले नेतृत्व गरिरहनु भएको छ त्यो तरिकाकै चाहिँ विगतको दिनहरूलाई पनि गर्ने जुन साहसकै साथ अगाडि बढिरहनु भएको थियो त्यो सपना देखिरहनु भएको छ त्यतिखेर?
यसो समाज त हिजो र आजकोमा आकाश जमिन फरक छ होइन। त्योभन्दा अगाडि अझै अर्कै किसिमको थियो होला हामीले अनुभूति गरेको र यसमा अब राज्य सत्ताका विरुद्धको कुराहरू आफ्नो ठाउँमा थियो होला, तर समाज एकदम राम्रो थियो।
हजुर।
हरेक दुःखमा सब एक ठाउँ हुने होइन, अप्ठ्यारोमा सहयोग गराउने, अभावमा साथ दिने। अब बिहे कार्य जुनसुकै कार्य हेर्नुहोस्, सबै गाउँ समाज बसेर सल्लाह गरेर कसरी गर्ने सिद्ध्याउने भनेर सल्लाह गर्थ्यो र सबैले आफ्नो कोणबाट सहयोग गर्ने होइन, त्यो किसिमको समाज थियो।
हजुर।
बिरामी हुँदाखेरि उपचार गर्न होइन गर्ने किसिमका सहयोगहरू हरेक किसिमको त्यो भएर सानो हुन्थ्यो नि त।
हजुर।
राति 12-1 बजी पनि मान्छे ढुक्क निर्धक्कसँगले आफूसँग पैसा छ भने पैसा बोकेर हिँड्नु सक्ने अवस्था थियो। अहिलेको समाजको अनुभव कहाँ एकदमै एडभान्स भयो, विकास भयो, परिवर्तन भयो, तर समाज चाहिँ समाज जस्तो भएको छैन। यहाँनिर बिहे कार्य भयो भने कहाँ त्यो हिसाबको हुन्छ होइन, दुःख पीडा भयो भने कहाँ त्यस्तो हुन्छ, सबै पैसाले लिनुपर्ने हुन्छ, श्रम लिनुपर्ने हुन्छ, हरेक कुरा लिनुपर्ने हुन्छ। त्यसो भए त्यो बेलाको समाज अर्कै किसिमको थियो। अब मेरो व्यक्तिगत कुरा गर्ने म यो स्टेजमा आउँछु, म यो तहसम्म आउँछु अथवा योभन्दा माथि जान्छु भन्ने परिकल्पना गरेर म सामाजिक गतिविधिमा लागेको। अब यसो हेर्दै जाँदा गर्दै जाँदा यो राम्रो गऱ्यो भने पुण्य पाइन्छ होला, एउटा चाहिँ राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ, परिवारलाई राम्रो हुन्छ, समाजलाई राम्रो हुन्छ होला, राम्रो गरौँ भन्ने हिसाबले सामान्य साथीभाइहरू मिलेर नै सामाजिक गतिविधिमा लागेको हो। अब परिस्थितिले यहाँसम्म पुऱ्याएँ। मभन्दा धेरै दुःख गर्ने साथीहरू, मभन्दा धेरै सामाजिक गतिविधिमा हिँड्ने साथीहरू पनि यो पदको हिसाबले, राजनीतिक प्राप्तिको हिसाबले पछि छन् होला, तर यहाँ आइन्छ, यो ठाउँ पुगिन्छ भन्ने दृष्टिकोण राखेर मैले गरेको चाहिँ होइन।
भने पछाडि त्यो चाहिँ एउटा अनप्लान तरिकाले।
समाजमा योगदान गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ, सामाजिक गतिविधि गर्नुपर्छ, संस्थाहरूलाई चलाएर बनाउनुपर्छ। हामीले केही राम्रो पाठ सिकायौँ भने दोस्रो पिँढीहरू पनि सिक्दै जान्छ भन्ने दृष्टिकोणले त्यही भावना राखेर साथीहरूसँग लागि गरेको। त्यो चाहिँ समाजसेवा भएको छैन। समाजसेवा गरेको गर्दैछु भन्ने पनि थाहा नभएर त्यो 14-15 वर्षदेखि गरेको होइन।
अहिलेको अवस्थामा चाहिँ त्यो तरिकाको नेतृत्व गर्ने अनि त्यहाँबाट तपाईँको जुन सङ्गठनहरूतिर आबद्ध हुने, सामाजिक रूपान्तरणतिर आबद्ध हुने अनि विभिन्न चाहिँ तपाईँको आफै आत्मनिर्भर हुने कुराहरूमा चाहिँ पछिल्लो अवस्थामा युवाहरू चाहिँ कतिको देखिन्छ?
सामाजिक गतिविधि त नियन्त्रण छ होइन।
हजुर
आफ्नो लेभलमा पनि अहिले यसो हेर्छु होइन, अब यति पढ्छु यति गर्छु यो गरेपछि म कहीँ न कहीँ सेटल भइहाल्छु भन्ने लागेको छ कि के छ होइन।
हजुर
त्यस्तो धेरै प्यासन पनि देखिँदैन होइन। मान्छेले यहाँनिर युवाहरूले खासै त्यति धेरै आफ्नो भविष्यप्रति होइन चिन्ता लिएको चाहिँ जस्तो पनि लाग्यो। यो बिचमा जुन हाम्रो उमेरको छ नि, हाम्रो उमेरको मान्छेहरूले धेरै दुःख गरेका छ नि त, धेरै दुःख गरेका छ।
हजुर
खास गरिकन हाम्रो समकक्षीहरू, हामीभन्दा अगाडिकाहरू अनि हामीभन्दा 2-4 वर्ष वृद्धिकाहरू धेरै दुःख गरेको अनि उनीहरूले सफलता पनि गरे।
हजुर। त्यसको प्रतिफल चाहिँ उहाँ।
त्यसको प्रतिफल चाहिँ अहिले हामी हाम्रै सन्तानहरू छ क्या, अहिले चाहिँ 18-20 वर्षकाहरू।
हजुर,
अनि हामीले उनीहरूलाई चाहिँ हाम्रो दुःख नै सिकाएन क्या, हाम्रो दुःख नै सिकाएन, हामीले गरेको गतिविधिमै इन्भल्भ गराएको क्या।
यो चाहिँ कमजोरी नै हो।
कमजोरी
हजुर
अभाव देखाउनु पर्दो रहेछ क्या, दुःख देखाउनु पर्दो रहेछ। अनि यो संस्थाहरूतिर यो सामाजिक गतिविधि यो गर्नुपर्छ। हामी थोरै समय निकालेर पनि केही न केही गर्छौँ क्या, थोरै समय निकालेर।
हजुर
अहिले हेर्नुहोस्, अब हाम्रै छोराछोरीलाई जा स्कुल जा आइज अनि घरमा बस मोबाइल खेला, त्योभन्दा बाहेक केही छैन।
हजुर।
त्यो हाम्रो पनि कमजोरी हो।
अभिभावकहरूलाई चाहिँ के चाहिँ गर्दा ठिक होला तपाईँको विषय?
अभिभावकले दुःख पनि सिकाउनुपर्छ, अभावहरू पनि सिकाउनुपर्छ, समस्याहरू पनि सिकाउनुपर्छ, काम गर्नु सिकाउनुपर्छ, उनीहरूलाई चाहिँ अनुशासन सिकाउनुपर्छ। अनि त्यहीले यति गरेछ भने चाहिँ तेरो भविष्य पनि सुरक्षित हुन्छ, नभए मागेर खानुपर्ने दिन आउँछ भनेर चाहिँ झक्झक्कै कुरा दुःखै जानेन, अनुशासनै जानेन, अभावै जानेन भने उसँग गर्ने प्यासन हुन्छ नि एउटा, त्यो प्यासनै नभए अब भाइहरू पनि दुःख गरेर होइन, दुःख नगरी त अब यही उमेरमा मैले कुनै न कुनै माध्यमबाट केही न केही गर्नुपर्छ भन्ने त लाग्दैन होला होइन।
हजुर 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 हजुर
त्यो चाहिँ क्लिक गर्नुपर्छ, गर्न सक्नुहुन्छ, गराउनु नत्र युवाहरूको भविष्य लाग्छ।
हजुर। त्यही विदेश जाने।
त्यो विदेश जाने है, विदेश जाने, बल कमाउने, अनि अन्त फेरि महँगाइ यस्तो छ नि त, तपाईँ 2 वर्ष कमाउनुहोस् 3 वर्षमा सिद्धिन्छ।
हजुर हजुर
हाम्रो समयमा त 2 वर्ष कमायो भने 10 वर्षलाई जोडिन्छ त, 15 वर्षलाई जोडिन्छ नि त है।
हजुर। पैसाको त्यतिखेर भ्यालु थियो, अहिले
पैसा अब हेर्नुहोस् होइन, एकछिनको लागि मैले 50,000 कमाएँ भने 50,000 त 2 कट्ठा 3 कट्ठा जग्गा आउँछ।
हजुर
अहिले 5 लाख कमायो भने 5 जग्गा पनि आउँदैन होइन। त्यसो भए विदेशी गएर कतिले के गर्न सक्छ? अहिले हाम्रो पालामा, मेरो पालामा म विदेश जाँदाखेरि त्यो सुन 600-700 रियल कतै 15-16 हजार 17,000 तोला थियो, अहिले चाहिँ 3 लाख कटिसक्यो होइन।
हजुर।
अनि अहिले नेपालीहरूले सफल कति खान्छ भन्दा एउटा सामान्य जनाले सवारी कतार जाने वर्क गर्ने जनाले चाहिँ न्यूनतम अनस्किलले खाना 40-50 हजार 60,000, स्किलले गर्ने खाना 80,000 90,000 1 लाख रुपियाँ खाना। त्यही पैसाले खानु पनि पर्यो, परिवार पाल्नु पर्यो, परिवारलाई पढाउनु पर्यो। अनि त्यो त सुन किन्ने, जग्गा किन्ने, घर बनाउने, ब्यालेन्स गर्ने, ब्यालेन्स राख्ने भन्ने कुरा त निकै गाह्रो छ। त्यही भएर अहिले एकदम अनुशासित हुनु पऱ्यो, पढ्नु पऱ्यो, उद्यमशील बन्नु पऱ्यो, आत्मनिर्भर बन्नु पऱ्यो, नत्र भने यो सब थ्याउन सक्दैन, गाह्रो।
हजुर। राज्यले चाहिँ कस्तो कस्ता संयन्त्रणहरू अनि कस्तो कस्तो चाहिँ एउटा दीर्घकालीन योजनाहरू खाकाहरू चाहिँ तयार गर्दाखेरि यो समस्या सामना हुन्थ्यो?
यस्तो हुन्छ, भन्नु चाहिँ हामी सजिलो छ होइन, हामी राजनीति गरेको मान्छे, हामीले गरेकोलाई हामीलाई यी कुराहरूलाई चाहिँ अलिक बढी चढाइ बढाइ गरेर केही गरेर केही गरेर भनेर नै भन्यो। तर अहिलेको परिस्थिति त्यही अनुसार सिर्जना पनि भयो।
हजुर।
अब हामीले भन्नु सजिलो छ तर गर्नु गाह्रो छ क्या। नेपालमा स्रोतै छैन, एकदम कम छ स्रोत।
हजुर।
स्रोत नै सानो खर्च हाम्रो गाह्रो छ आफ्नो आन्तरिक स्रोत। त्यसो भए हामीलाई भन्नु सुझाव दिनु सजिलो गर्न अब युवाहरूलाई उद्यमी बनाउने, रोजगार बनाउने होइन। अब 11-12 सिध्याएपछि राम्रो पढाउनेहरूलाई चाहिँ राम्रो डिग्रीमा पास गरेकोहरूलाई ब्याचलर मास्टर डिग्रीसम्म सरकारले लगानी गरेर इन्फ्रास्ट्रक्चर होइन, अब इन्जिनियरिङ भयो, प्राविधिक शिक्षाहरू भए होइन, अनि त्यतातिर चाहिँ पढाउन सके, पढायो भने त्यसले उत्पादन हामीलाई पनि दिन्छ नि त।
हजुर।
अब भन्नु त सजिलो छ, फेरि गर्नु त्यो गाह्रो छ। त्यसो भन्दाखेरि अब प्लान चाहिँ बनोस्, बनाओस्, बनाउनुपर्छ होइन। विदेश पलायन हुने जनशक्तिलाई रोक्नुपर्छ। विदेश जाने राम्रो विद्यार्थीहरूलाई यहीँ रोक्नुपर्छ। सरकारले उनीहरूलाई एसुरेन्स गराउनु सक्नुपर्छ, तैँले यहाँ पढ, यहाँ गर, पढिसकेपछि तँलाई यतिको रोजगारको जिम्मेवारी मेरो हो भनेर चाहिँ सरकारले दिन सक्ने वातावरण बनाउनु भने राम्रो जनशक्तिहरूलाई यहाँ ल्याउन सकिन्छ। ती जनशक्तिलाई रोक्न सकियो भने मात्रै एउटा चाहिँ नयाँ सुरुवात हुन्छ।
हजुर।
सकेन भने वातावरण एक वर्षमा पनि आउँछ Australia, New Zealand, Norway, America, Japan, Korea जाने प्लान के भयो भने त्यो रोक्न सकेन भने खण्ड हुन्छ।
हजुर। भने पछाडि दक्ष जनशक्तिहरूले चाहिँ आफ्नै देश।
कोही हुन्न राम्रो इन्जिनियर हुनु होइन, राम्रो गर्ने इन्जिनियर मात्रै होइन, केही पनि हुन्न। विद्यालयहरूमा पनि राम्रो जनशक्ति दिन सकिँदैन, प्रशासनमा राम्रो जनशक्ति दिन सकिँदैन, हरेक कुरामा चाहिँ बाँकी रकमहरूबाट काम गर्नुपर्ने अवस्था आयो भने त्यो त राम्रो हुन नि त होइन।
हजुर।
त्यसो भए अब सबैभन्दा पहिले राम्रो शिक्षा, व्यावहारिक शिक्षा, प्राविधिक शिक्षा र राम्रो जनशक्तिहरूलाई यहीँ रोकेर यहीँ गर्ने वातावरण निर्माण गर्नुपर्छ।
हजुर। बिस्तारै बिस्तारै अनि चाहिँ परिवर्तन हुँदै जान्छ।
जनशक्ति रोक्न सक्यो भने गाह्रो छ।
हजुर। जनशक्ति रोकेर चाहिँ एउटा फेरि नयाँ तरिकाले सङ्घर्ष गर्नु पर्यो। जस्तै तपाईँको जुन एउटा म विगतको दिनमा जान चाहेँ, पहिलो कार्यकाल वार्ड अध्यक्ष हुनुभयो, त्यो एउटा क्षण अनि जनताप्रति चाहिँ तपाईँले त धेरै अपेक्षाहरू पनि चाहिँ आश्वासन पनि दिनुभएको थियो होला, म यो यो कुराहरू चाहिँ पुरा गरिदिन्छु भनेर।
पहिलो कार्यकालमा चाहिँ त्यति धेरै भाषण गरिनँ कि अब
हजुर।
गणतन्त्र पश्चात होइन, सङ्घीयता पश्चात गाविसहरू जोडेर पालिका बन्यो।
हजुर
म वडा अध्यक्ष नै हुन्छु भन्ने मलाई एक महिना अगाडि चाहिँ थाहा थिएन, मेरो इच्छा पनि थिएन भने।
हजुर। कसरी हुनुभयो त?
परिस्थितिले म राजनीतिमा चाहिँ निकै लामो समय निकै अगाडिदेखि स्कुल यहाँ जनसेवा पढ्दाखेरि नै लागेको होइन। अगाडिका साथीहरूले, अगाडिका दाईहरूले होइन, तिमी जतिको मान्छे उठ्नुपर्छ भनेर अब भन्दा भन्दै नाइ नाइ भन्दा भन्दै उठ्ने वातावरण भयो। मैले त्यति धेरै बाचा पनि गरिनँ। किन गरिनँ भने अब स्रोत कस्तो हुन्छ, के हुन्छ भन्ने कुराको पूर्ण ज्ञान थिएन त्यतिखेर, त्यति खाका पनि आएन। प्रारम्भिक चरण थियो, सिक्ने चरण थियो नि त। अनि जति हुन्छ त्यति राम्रो गर्छु भनेर भन्यो है, राम्रो गर्छु र विश्वास पनि गरेँ। परिस्थिति राम्रै भयो, सहजै भयो, जितेर जाँदाखेरि अब दुईवटा कुरा, एउटा जितियो जनताको प्रतिनिधि भयो भनेर गर्व पनि महसुस गर्यो। अर्को कुरा एकदम चाहिँ आकाशले थिचे जस्तो महसुस पनि भइरहेको, किन भन्दा मसँग थुप्रै उत्तरदायित्वहरू अब पुरा गर्नुपर्नेछ, मैले थुप्रै उत्तरदायित्व पुरा गर्नुपर्नेछ, मसँग धेरै दायित्वहरू थपिएको छ है। म हिजो सामान्य व्यक्तिगत जीवन जिएको थिएँ, अब मेरो व्यक्तिगत जीवन रहँदैन, संस्थागत हुन्छ है भन्ने कुरा पनि मलाई थिचेको पनि थियो होइन। मैले खुसी गर्व पनि महसुस गरेँ। सँगसँगै अब म जिम्मेवारी बाँधेँ। अर्को अब हुन्छ नि त, हामी बच्चा पनि पढ्यौँ अनि अलिकति हुर्केपछि पैसा पाउनु पर्ने भयो, त्यो पनि जिम्मेवारी थपियो है। त्यस पछाडि बिहा गरियो, बिहा गरेपछि थप जिम्मेवारी थपियो, बच्चा भयो थप जिम्मेवारी थपियो। अनि यसरी सोसियल काममा, सामाजिक काममा अनि जनप्रतिनिधि भएपछि झन् झन् धेरै जिम्मेवारी थपियो नि त। त्यो चाहिँ आकाशले थिचिदिए जस्तो पनि महसुस भएको।
पछाडि जुन एउटा सुरुवाती चरणमा चाहिँ अब के गर्ने भन्ने कतिपय कुराहरू पनि थाहा थिएन।
योजना कसरी बनाउने, के के बनाउने, कस्तो कस्तो माग निर्देशन आउँछ होइन, त्यसको बाउन्ड्रीहरू के के हुन्छ केही थिएन, थाहा थिएन। अनि आउँदा जस तर त्यो बेला संस्थाहरू, थुप्रै संस्थाहरूले सहयोग गर्नु गर्ने होइन, कर्मचारीहरूले निकै सहयोग गर्ने, त्यसले गर्दा पनि सहज हुँदै गयो। पहिलो कार्यकालमा धेरै कुरा हामीले सिक्नेमै लाग्यो चाहिँ अधिकार, त्यसको चाहिँ सङ्घीय सरकारले धेरै अधिकार हस्तान्तरण पनि गरेको थिएन, त्यो चलन पनि आइरहेको थियो। अनि मान्छेको अपेक्षा पनि त्यस्तै थिए होइन, अनि समस्याहरू पनि त्यस्तै थियो। थियो नि त, देख्नु भएको थियो बाहिर पनि सबै सडकहरू, ढिलामी सडकहरू, कच्ची सडकहरू होइन, पहिलेका बाँधहरू केही थिएन, जताततै बथानै थियो नि त, भत्ताभुङ्गै थियो होइन। विद्यालयहरू चाहिँ एकदमै अव्यवस्थित थियो, केही केही विद्यालय बाहेक धेरै कुरा चाहिँ अभावै अभाव थियो नि त, थुप्रै कुरा पाउनु पर्ने
स्थानीय सरकार आउनुभन्दा अगाडि त्यसको बजेटहरू पनि आउँदैन थियो गाविसहरूलाई।
आउँदैन थियो। अब जति गर्नु सानो काम गर्नु पनि जिल्ला है, त्यो म जनप्रतिनिधि हुनुभन्दा अगाडि दुई कार्यकाल एउटा समितिमा काम गरेँ, अध्यक्ष भएर म काम गरेँ। म आफै धेरै धान पनि पुगेको छु। 12-15 लाख मिल्यो जिल्ला जानुपर्ने, कुदिनुपर्ने, होइन, एकदम धाउनुपर्ने, त्यहाँको अब प्राविधिकहरू समयमा आउनु नसक्ने, अनि सानो मिस्टेक भयो भने समस्या हुने नि त। त्यस्तो त्यस्तो स्थिति, त्यो स्थितिहरू चाहिँ अब स्थानीय आएपछि हट्दै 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 गयो।
जुन तपाईँको अघिल्लो 5 वर्षको कार्यकालमा चाहिँ के के गर्नुभयो तपाईँले आफ्नो वार्डमा?
अवश्य हामीले थुप्रै काम गऱ्यौँ। अब थुप्रै काम पनि स्रोतको कारणले, सीमित स्रोतको कारणले थोरै काम जस्तो हुन्छ नि त, देखिन सकिन्छ। मैले थुप्रै भन्दा गर्दा धेरैले चाहिँ होइन यति काम गरेको भन्ने लाग्छ, त्यो सहयोग पनि हो है। सहयोग बाटोहरू पिच बनायो हामीले, केही सडकहरू ड्रेन पनि बनायौँ होइन। विद्यालयहरूमा चाहिँ पक्की संरचना बनाउने बाटो काम गऱ्यौँ, खोलालाई प्रबन्धन गर्ने काम पनि गऱ्यौँ, जग्गा मसलालाई घेरा लगाउने काम गऱ्यौँ, शौचालय बनायौँ, त्यसलाई चाहिँ एउटा मूर्त रूप दिने काम गऱ्यौँ, अनि सिँचाइका मुहानहरू बनायौँ, दुःख दिइराख्ने ठाउँमा क्यानलहरू निर्माण पनि गऱ्यौँ, सुक्खा क्षेत्रहरूमा हामीले चाहिँ ट्युबवेलहरू गाड्यौँ, सानो ट्युबवेलहरू वितरण गऱ्यौँ, मोटर दियौँ, खरको छानालाई विस्थापन गर्ने कार्यक्रम थियो, पूर्ण रूपमा टिन दिएर चाहिँ खरको छानालाई विस्थापन गऱ्यौँ। कतिपय घरविहीन मानिसहरूलाई आवास पनि निर्माण गरियो है। अब धेरै मान्छेहरूको शौचालय थिएन, शौचालय बनायौँ हामीले। अहिले बनाउन सक्ने अवस्थामा छैन, कतिपय मान्छेहरूले शौचालय दिइरहेको छन्। खानेपानी ट्युबवेलहरू थिएनन् होइन, इनार कुवाको पानीहरू खानुपर्ने अवस्था थियो, त्यस्तो ठाउँमा हामीले कल पनि दियौँ। अहिले खानेपानी आएर विस्तार भएको छ, धेरै मिटर राख्नु नसकेर खानेपानी जोड्नु सकेको छैन, उनीहरूलाई चाहिँ मिटर दियौँ है। अब उनीहरूको विद्युत लाइन छ, मिटर जोड्नु नसकेर बत्ती बाल्न सकेको छैन, उनीहरूलाई मिटर दियौँ होइन।
हजुर।
सरकारले स्वास्थ्य बिमा लागू गरेको छ, स्वास्थ्य बिमा गर्नु सकेको छैन, उपचार गर्न बन्देज भएको छ, दुःख गरेको छ, के अरे सहयोग मागेर उपचार गर्नुपर्ने अवस्था भएको कारणले स्वास्थ्य बिमा निःशुल्क गर्नु होइन गऱ्यौँ। गर्नु त थुप्रै कार्यक्रमहरू गऱ्यौँ, अब ड्राइभिङ तालिमहरू सिकायौँ, कम्प्युटर तालिम पनि सिकायौँ, अब के अरे इलेक्ट्रिसियन तालिम सिकायौँ, पेटानी बुझ्ने दिमागहरूलाई चाहिँ हामीले सिप विकास उद्यमशीलतासँग जोडेर सिप सिकायौँ। अब त्यो सिपहरू ती तालिमहरूले कतिको प्रतिफल प्राप्त गर्नु भन्ने कुरा एक ठाउँमा छ, तर गर्नु त गर्नु भ्याएसम्मको स्रोतले
प्रोडक्टिभ हुनुको लागि त त्यो जुन स्किल लिने मान्छेहरू पनि त एउटा भूमिका रहन्छ।
उत्तिकै भूमिका रहनु पऱ्यो है। अब ड्राइभिङ सिकाएँ, म ड्राइभिङ सिकाएको छु, अब कुन दिन हुन्छ म गाडी किन्छु अनि चलाउँछु भनेर बस्नु त भएन। त्यो सिप चाहिँ ड्राइभिङ गर्नुहोस् भनेर जागिर खाओस्, त्यसले चाहिँ स्वरोजगार होस्, आम्दानी आओस् भनेर गराएको हो नि त। इलेक्ट्रिसियन भएको यसो बत्ती बाल्न गर्नुको लागि चाहिँ फ्रिज बनाउनु, त्यो के अरे गर्नुको लागि सिकाएको होइन नि त। अब ऊ स्वरोजगार होस्, यहीँ व्यापार व्यवसाय गरोस् भन्ने हिसाबले होला। व्यापार स्थापना गर्नको निम्ति चाहिँ स्रोतको अभाव होला, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा दोस्रो पार्ट हो, तर त्यसको निम्ति गरेको हो नि त। गर्नु त कोसिस गरेँ, सीमित स्रोतले अधिकतम कोसिस गरेको छु, अब प्रतिफल बिस्तारै।
दुई कार्यकाल जनप्रतिनिधि हुनुभयो। अनि जनप्रतिनिधि हुँदै गर्दाखेरि चाहिँ काम गर्ने कुरामा तपाईँले देख्नुभएको समस्याहरू चाहिँ बजेटको कमी, अधिकारमा चाहिँ सीमितता, प्रशासन प्रक्रियामा समस्या, अनि राजनीतिक दबाब र चाहिँ जुन एउटा जनताहरूको चाहिँ कतिको असीमित महत्त्वाकांक्षा अनि त्यहाँबाट असीमित चाहिँ तपाईँको अत्याधिक अपेक्षाले चाहिँ के हुँदो रहेछ, अनि यी मध्ये चाहिँ तपाईँको जुन वास्तविक बाधा चाहिँ के हुँदो रहेछ त दाइ?
अब खास गरिकन त स्रोतै हो होइन, अब सहयोग हो। हामी विश्वलाई हेरिरहेको छौँ नि त, मोबाइलमै विश्व हेर्छौँ होइन, विश्वको विकासको गति हेरेको छौँ होइन, विश्वको हरेक कुरा यहाँ हेरिरहेका छौँ। त्यसो भए अपेक्षा राख्नु स्वाभाविक हो, तर स्रोत हो, स्रोत छैन, एकदम सीमित स्रोत छ। त्यो स्रोतलाई व्यवस्थापन गर्न एकदम गाह्रो छ, गाह्रो हुन्छ। त्यसो हुँदा फेरि जनअपेक्षा पनि के हुन्छ भने हर कुरा चुट्कीको भरमा समाधान भइदिएको हुन्थ्यो भन्ने पनि हुन्छ। अब कतिपय कुराहरूले नबुझेर पनि हो होइन, हाम्रो पनि व्यवस्था छ नि त, सीमितता छ। अनि तपाईँ आफै कल्पना गर्नु न, एउटा वार्डमा समग्रमा पालिका वार्डको सिलिङ सबै गर्दा 1.5-2 करोड धेरैमा खर्च हुन्छ। अनि चाहिँ पुऱ्याउनु पर्ने हुन्छ होइन।
त्यति पैसाले चाहिँ एउटा वार्डलाई पुऱ्याउनु पर्यो त।
त्यसमा शिक्षा पनि जोडिएको छ, स्वास्थ्य पनि जोडिएको छ, नागरिकका कुरा जोडिएको छन् होइन, स्वास्थ्य बिमा, शौचालय, विद्युत मिटर, खानेपानी, सिप विकासको मान्छेलाई पिच चाहिएको छ, ड्रेन चाहिएको छ, विद्यालयहरू बन्नुपर्ने अवस्था छ होइन, तटबन्धी चाहिएको छ, सबै कुरा चाहिएको छ। त्यसो भए मेन मुख्य कुरा चाहिँ स्रोत हो। स्रोतको अभावले जनताको अपेक्षा पुरा गर्न सकिएको छैन, सकिँदैन पनि। अब जब स्रोतको उचित व्यवस्थापन हुँदैन तबसम्म यो कन्फ्लिक्ट त रहिरहन्छ, यो चाहिँ कन्सटेन्टली गइरहन्छ।
कतिको राजनीतिक दबाबहरू चाहिँ जुन अरू त
मैले त खासै महसुस गर्दिनँ, मलाई त्यति दबाब हुँदैन, दबाब दिनु भएको छैन। अरूलाई के छ मलाई थाहा भएन। तर स्वाभाविक हो, निर्वाचन हामी दलगत रूपमा निर्वाचित भएर आएपछि दलसँग जोडिएका साथीहरूले, दलसँग जोडिएका पदाधिकारीहरूले यो चाहिँ गर्दै हुन्थ्यो, यो चाहिँ गर, यो क्षेत्रमा चाहिँ गरिदियो भन्ने कुरा अलिकति बढी अपेक्षा राख्नु स्वाभाविक हो। त्यसलाई धेरै हदसम्म व्यवस्थापन गरिएको छ। त्यति मैले धेरै दबाब झेल्नु परेको छैन।
भने पछाडि जुन अब अपेक्षा त सीमितै हुन्छ नि त, एउटा वार्डको जुन तपाईँले अघिल्लो कार्यकालमा अनि त्यहाँबाट अहिलेको कार्यकाल गरेर लगभग 2 कार्यकाल पनि हुनु लागिसक्यो, अब केही समय बाँकी छ त होइन। अनि यसमा चाहिँ एउटा आफ्नो जुन तपाईँको 5 नम्बर वार्डलाई चाहिँ कसरी प्लानिङ गरेर चाहिँ एउटा विकासको कुरामा लगायत चाहिँ विभिन्न खेलकुदको विषयमा भए समग्र रूपमा चाहिँ कसरी प्लानिङ गरेर चाहिँ अहिले जुन एउटा त्यो बाटोघाटै नबनेको सडकहरू थिए, जुन सिँचाइ गर्नुको लागि ड्रेन थिएन लगायत चाहिँ कृषिको क्षेत्रमा लगभग स्थानीय सरकार आए पछाडि तपाईँ 2 कार्यकाल जनप्रतिनिधि हुनुभयो, यो अन्तरालमा चाहिँ तपाईँले आफ्नो वार्डलाई चाहिँ कसरी चाहिँ एउटा प्रोपरली प्लानिङ अनुसार चाहिँ अगाडि बढाउनु भयो त? हरेक ठाउँ टोलमा चाहिँ तपाईँको सबैलाई सन्तुष्टि पारेर काम गर्दै बजेट विनियोजन गरेर विभिन्न संरचनाहरू खडा गरेर चाहिँ कसरी काम गर्नुभयो त?
यसो छ, अब मान्छे त कहाँ सन्तुष्टि छ र छैन नि होइन।
हजुर
10,000 जनसङ्ख्या छ भने 3,000 सन्तुष्टि होला, 7-8 हजारका मान्छे सन्तुष्टि छैनन् होइन। त्यही पनि हामीले अधिकतम प्रयास गरेका छौँ होइन। म मेरो नेतृत्वमा मसँगको अघिल्लो कार्यकर्ता, अहिलेको कार्यकर्ता साथीहरूको टिमले निकै मिहिनेत गरेको छौँ। सीमित स्रोत छ, स्रोतलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा अब हामीले रोजगार सिर्जना गरेर सक्दैनौँ, चाहेर पनि सक्दैनौँ। यो हाम्रो हैसियतले भ्याउने कुरा पनि होइन होइन।
हजुर
राज्यले नै रोजगार सिर्जनाको विषयमा सोच्नुपर्छ होइन। दोस्रो, विकासको कुरालाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि अब अलिकति पालिकासँग समन्वय गर्ने, हामीले वडाबाट पाएका सिलिङहरूलाई उत्तम व्यवस्थापन गर्ने, प्रदेश सङ्घका कार्यालयहरूमा गएर ढकढक्याउने, झकझक्याउने होइन।
हजुर
त्यहाँ चाहिँ एउटा त्यहाँ पनि एउटा पहुँच भनौँ न, यहाँ आवश्यक छ, त्यो आवश्यकतालाई सम्बोधन गरिदिनुपर्छ भन्ने वातावरण निर्माण गर्ने चाहिँ एउटा उटुटी चाहिन्छ है। त्यो उटुटी चाहिँ धेरै सङ्घका कार्यालयहरू, धेरै प्रदेशका कार्यालयहरूमा पनि धाइयो, दुःख गरियो।
हजुर
त्यसको प्रतिफल ठिक ठिकै छ, अब भए जति गरेको छ है।
हजुर
त्यसलाई स्रोतलाई कसरी व्यवस्थापन गर्ने र माथिल्लो कार्यालयहरूलाई कसरी समन्वय गर्ने, समन्वय गरेर त्यहाँ बजेट व्यवस्थापन गर्ने भन्ने कुरा चुनौती नै छ। त्यसमा अलिकति लाग्नुपर्छ, लाग्नु भने सकिन्छ,
हजुर। भने पछाडि एउटा चाहिँ आफूले पनि नेतृत्व गर्दै गर्दाखेरि चाहिँ लगभग 3 तहको सरकार समक्ष एक्टिभली चाहिँ आफ्नो पर्फर्मेन्सहरू पनि देखाउनु पर्यो त।
एकदम एकदम देखाउनु पर्यो।
त्यो त गतिशीलता देखाएन भने पछाडि परिहालिन्छ नि।
हजुर। भने पछाडि जुन एउटा चाहिँ अब आउने दिनमा पनि नेतृत्व गर्ने मान्छे जो चाहिँ जनप्रतिनिधिहरू बन्नुको लागि चाहिँ दौडधुपमा लागिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ कुन तरिकाले चाहिँ एउटा आफ्नो राय सुझाव सल्लाहहरू दिन चाहनुहुन्छ?
होइन, वडामा जित्छु, जितेर बस्छु, वडा बस्छु, पालिकाको सिलिङ आउँछ, जति आउँछ त्यसले त्यही पैसालाई व्यवस्थापन गर्छु भनेर भन्यो भने चाहिँ केही पनि हुँदैन होइन, त्यो केही नै हुँदैन।
हजुर।
एउटा वडाले सिलिङमा 50 लाख, 60 लाख, 70 लाख पाउला नि त होइन, त्यो चाहिँ समुद्रमा बालुवा जस्तै हुन्छ। त्यो लबिङ गरेन गएर आफ्ना समस्याहरू गर्नुपर्ने विषयवस्तुहरूको विषयमा सम्बन्धित कार्यालयहरूमा झकझकाइएन भने गाह्रै हुन्छ।
हजुर।
त्यो चाहिँ गर्नुपर्छ, त्यो रुटी राख्नुपर्छ। जो आउँछ म केही गर्छु, केही नयाँ पनि दिन्छु, हिजोको यति गरेको थिएँ योभन्दा अझै बढी गर्छु, अझै बढी दिन्छु भन्ने चाहिँ प्यासन राख्नुपर्छ। त्यो प्यासन लिएर आओस् आउने साथीहरूले होइन, र गरोस्।
हजुर।
र मेरो भोलि मेरो दोस्रो कार्यकाल हो नि त, भविष्य पनि आँटेको छ, तेस्रो कार्यकालबाट म हुन्न, हुँदैन होइन।
हजुर।
त्यसो भए उहाँहरूलाई मैले पनि जुनसुकै दलबाट जितेर आए पनि आउने साथीहरूलाई बाटो देखाउने, हामीले गरेको अनुभवहरूलाई सँगालोको रूपमा सदुपयोग गर्ने वातावरण बनाउने होइन काममा म सकारात्मक सहयोग गर्नेछु।
हजुर। भने पछाडि जुन एउटा चाहिँ आउने पुस्तालाई पनि अब उहाँहरूको इच्छा बुझाइ।
गर्छु भन्ने रुटुटी लिएर आएको हुनु पर्यो, त्यो लिएर आउने साथीहरूलाई सहयोग गर्नु पर्छ।
हजुर। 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 जस्तै दाइ म तपाईँको पारिवारिक बाटोतिर पनि आउन चाहेँ। जुन दुई कार्यकाल चाहिँ तपाईँले एउटा सार्वजनिक जीवन जुन चाहिँ जनताको लागि समाज सामाजिक यात्राको लागि तपाईँले चाहिँ आफ्नो अमूल्य समय, आफ्नो चाहिँ अमूल्य योगदानहरू खर्चिँदै आउनुभयो। अनि यो बिचमा चाहिँ तपाईँको ठ्याक्कै पारिवारिक स्थितिसँग चाहिँ जोड्दै गर्दा अब फ्यामिलीलाई टाइम दिन नसक्नुभएको कतिपय ठाउँमा चाहिँ भाउजूलाई पनि धेरै कुरामा चाहिँ तपाईँले अब समय भयो लगायत धेरै कुरामा अब चाहिँ व्यक्तिगत जीवन चाहिँ तपाईँले आफूले चाहे जस्तो जिउनु पाउनु भएन, यो चाहिँ के थियो त दाइ?
यसो हो, हामी राजनीति गर्ने मान्छे अनि जनप्रतिनिधि भएर आएपछि धेरै कुरामा बन्देज त लागि नै हाल्छ होइन।
हजुर।
तर पनि म चाहिँ मेरो परिवार चाहिँ अलिक बढी हामी भनौँ न एक किसिमको त्यो पारिवारिक परिवार हो क्या, के भने सबै अलिक बढी फ्यामिलियर हुने। एउटा हिन्दी फिल्म पनि थियो नि, के अरे ठ्याक्कै नाम बिर्सेँ, त्यस्तै अलिकति हामी परिवारसँग रमाउने खालको परिवारमा आएको मान्छे होइन। यो जनप्रतिनिधि भएर आइसकेपछि ती सबै कुराहरूबाट बन्देज भयो,
हजुर।
धेरै पीडाहरू पनि सहनु पऱ्यो होइन। जस्तो मेरो आमा खस्नु 77 साल साउन 7 गते बिरामी हुँदा पनि मैले भनेको जस्तो समय दिन सकिनँ क्या आमालाई।
हजुर।
अब आमाले खुब मेरो उपस्थित चाहिरहने, कस्तो भने असारको मसान्तको आसपासमा बिरामी हुनु 20, 21, 22 गतेतिर है।
हजुर।
यहाँ चाहिँ कामको अत्याधिक चाप,
कामको चाप। हजुर।
अब प्राविधिकदेखि लिएर हरेक कुराको समस्या हुने होइन, त्यो माथि कोभिडको समय, अनि भनेको जस्तो समय दिनु सकेन नि त।
हजुर।
भनेको त्यो बेला त्यस्तो पीडामा पनि समय दिन नसकेपछि भनेको पारिवारिक परिवारसँग त एक किसिमले टाढै भइदो रहेछ क्या।
हजुर।
आज छोरीले जाउँ फिल्म हेर्न जाउँ अर्थात् घुम्नु जाउँ भनौँ, हामीसँग समय हुँदैन है।
हजुर।
शनिबार जाने, उनीहरूको छुट्टी त शनिबार हो नि त, छोराछोरीको छुट्टी शनिबार, शनिबार जाने, शनिबार कार्यक्रम हुन्छ, मिटिङ हुन्छ, बैठक हुन्छ, कार्यक्रम हुन्छ। मिटिङ बैठकमा अनुपस्थित भयो भने खास समय हो नि त त्यो निर्णय गर्नुपर्ने, आफ्नो विचार दिनुपर्ने होइन, योजना बुन्दी गर्ने समय हुन्छ।
हजुर
त्यहाँ अनुपस्थिति भयो भने भएन, त्यो बेला पनि समय दिनु सक्नु।
हजुर
भनेपछि परिवारसँग त निकै कुरामा धेरै कुरामा बन्देज लागिहाल्यो होइन। त्यसले एक किसिमको न्यास्रो पनि दिए होइन, तर साह्रै अब यो यति भोग्छु भनेर आएको नि त, अब भोगेको छ अहिलेसम्म।
हजुर। यस्तो कुराहरूमा चाहिँ तपाईँको जुन एउटा जनमानसहरूको त अब देखाइ बेग्लै हुन्छ नि त, तपाईँको अब हिँड्नुभएको, यताउति कामहरू गर्नुभएको, परिवारसँग पनि ठिकै समय व्यतीत गरिरहनु भएको जस्तो देख्छ। तर जुन एउटा वास्तविक भित्री कुराहरू त प्रत्यक्ष मान्छेहरूले त देखेको हुँदैन नि त है।
त्यो सबै देखावा हो क्या। अब मैले भन्दा होइन, बेलुका एकछिन समय मिल्छ अनि म त पुरै परिवारसँग दिनभरि छु भनेर जस्तो देखाएको हो होइन। वास्तवमा होइन, कुनै समय एकछिनको लागि अब एक दुई दिन घुम्नु गइयो, घुम्यो, धेरैवटा भिडियोहरू बनाए हुन्छ, धेरैवटा फोटोहरू खिचिन्छ, त्यसलाई नै सँगाल्दै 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 राखेपछि त कति मजाले इन्जोय गरिरहेछ भन्ने लाग्छ नि त।
हजुर हजुर
तर समय नै हुन्न। हेर्नु है, अहिले नै भन्दाखेरि पनि मेरो ज्वाइँ बिरामी हुनुभएको थियो होइन, अस्ति काठमाडौँ लगेर निकै साह्रो सिरियसै हुनुभएको थियो।
हजुर
आएको 15-16 दिन भइसक्यो, म जानु भएको छैन भेट्न, समय मिलेको छैन होइन। अब त्यति धेरै हामीसँग बन्देजै छ क्या।
हजुर
अब थुप्रै कुराहरू गुमाइयो नि त,
हजुर
धेरै पाइयो होला, सामाजिक प्रतिष्ठा पाइयो होला, मान्छेले चिने नमस्कार गरे होला होइन। अब वडा अध्यक्ष भनेको छ, नचिन्ने मान्छेहरूले नि चिनेको छन्, तर गुमाउनु त धेरै गुमाएको छ नि त, शान्ति गुमाएको छौँ होइन, परिवारसँग बिताउनु पर्ने समयहरू गुमाएको छौँ।
हजुर
अब मेरो बुवा 86 वर्षको उमेरको हुनुहुन्छ, अहिले हामीसँग बस्नुहुन्न, बहिनीसँग बस्नुहुन्छ।
हजुर
किनभने हामीले समय दिन नसकेर बहिनीसँग बसिरहेछ, बहिनीले हेरिरहेछ। अब म बिहान हाम्रो अफिस टाइम त 9 बजी 5 बजी भन्छ, तर हामीलाई कुनै समयको निश्चितै छैन।
हजुर
जतिखेर जहाँ जे पर्छ त्यहाँ उपस्थित हुनु पर्यो है। अनि त्यसो भएपछि घरमा बुवा एक्लै हुने, समय दिन नसक्ने, कतिखेर के हुन्छ थाहा हुँदैन है, के खानु लागेछ दिने मान्छे हुँदैन।
हजुर
त्यो नभएपछि त सँगै बस्नु भएन त। त्यसो भन्दा गुमाउनु त थुप्रै चिजहरू गुमाएको छ नि त। मलाई पनि रहर छ नि त होइन, अब मेचीदेखि महाकालीसम्म जाउँ, घुम्नु जाउँ, परिवारसँग जाउँ, साथीभाइसँग जाउँ, आज साथीभाइहरू पौडी खेल्न जान्छ ल जाउँ भन्ने त मलाई रहर त लाग्छ नि त होइन, मान्छे हो नि त होइन।
हजुर हजुर
आज माछा मार्नु गएको ल जाउँ होइन, आज चाहिँ साइक्लिङ जाने होइन, आज पैदल यात्रा हिँड्ने, ट्रेकिङ जाने।
हजुर।
तर हामी त सीमितताभित्र छौँ नि त, समय मिलाउन सकिँदैन। त्यसो भन्दा गुमाउनु थुप्रै गुमाएको छ।
घरिघरि लाग्दैन है यो आफ्नो परिवारलाई, आफ्नो चाहिँ जुन बुढेसकाल चाहिँ भइसक्नु भएको बुवा।
लाग्छ नि, किन नलाग्ने, मान्छे हो नि त,
हजुर
लाग्छ। परिवारलाई समय दिन सकिएन, केटाकेटीलाई दिन सकिएन, बुवा आमालाई दिन सकिएन, कस्तो खालको चाहिँ जिम्मेवारी लिएछ भन्ने लाग्छ। तर घरिघरि ती कुराहरूबाट बन्देज भए पनि राजनीतिको माध्यमबाट समाजसेवामा लाग्यो, जानी नजानी राम्रो बाटो राम्रो कामहरू गर्न सिक्यौँ, सिकायौँ, गऱ्यौँ।
हजुर
त्यसले समाजले कुनै न कुनै कोणबाट एउटा चाहिँ शिक्षा दिन्छ, बाटो दिन्छ होइन। भोलि आउने पिँढीहरूले पनि यसो गर्नु पर्दो रहेछ, यसो गर्नुपर्छ भन्ने सिक्छन्। र त्यो पनि त सकारात्मक बाटोहरू छ।
हजुर।
त्यसले नै चित्त बुझाउनुपर्छ नि।
जनताको अपेक्षा, जनताको गुनासो त आफ्नो ठाउँमा छँदैछ। अब कतिपय चाहिँ जनताले अब बुझ्न पनि नचाहेको पनि हुनसक्छ र कति जनताले चाहिँ बुझ्न पनि भएको छैन यस्तो कुराहरू, निकै नै एउटा जटिलै हुन्छ। सर्वसाधारण व्यक्तिहरूले पनि अब अलिकति चासो दिँदा चाहिँ बुझ्न चाहँदा चाहिँ सरलै छ, बुझ्न सकिन्छ। तर प्रायः जस्तो मान्छे आफ्नै काम कर्तव्यमा भएकोले कतिपय कुराहरू बुझ्नुहुन्न र चाहिँ एउटा जनप्रतिनिधिदेखि अनि तपाईँको चाहिँ नेतृत्व गर्ने मान्छेहरूदेखि चाहिँ धेरै ठुलो अपेक्षा गर्नुहुन्छ। कुनै एउटा परिस्थिति, कुनै चाहिँ तपाईँको काम गर्दै जाने क्रममा चाहिँ अब तपाईँले जुन आफ्नो एउटा वार्डलाई चाहिँ वृत्तचित्रको रूपमा हेरेर चाहिँ तपाईँको प्रत्येक ठाउँमा यसरी एउटा चाहिँ यो तरिकाको योजना ल्याएर यो तरिकाको चाहिँ त्यो ठाउँमा चाहिँ विकासको आवश्यकता छ भनेर पुरा गर्दै गर्दाखेरि चाहिँ कुनै ठाउँ चाहिँ ढिलो भएको कुराहरूले त्यहाँको जनमासहरूले चाहिँ अलिकति असन्तुष्टि जनाउनु भएको अनि गुनासो जनाउनु भएको कुराहरू चाहिँ समग्र रूपमा छ कि छैन?
छ नि, प्रशस्तै छ होइन। विकास भनेको कस्तो हो भने खास गरिकन हाम्रो जस्तो देशमा अनि हाम्रो जस्तो पालिका भनौँ न, गाउँपालिकामा एकैचोटि वात्तै सबै हुँदैन, क्रमिक रूपमा बिस्तारै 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 एक ठाउँ हुन्छ अनि अर्को ठाउँ हुन्छ, अर्को ठाउँ हुन्छ भन्ने हो नि।
हजुर हजुर
जहाँ पहिले भयो त्यहाँ त्यति गुनासो नहोला, तर नभएको ठाउँहरूमा त हाम्रोमा त गरेन, हाम्रोमा भएन भन्ने खालको गुनासोहरू त हुन्छ। त्यसलाई मैले सकारात्मक रूपमै लिने गर्छु होइन, र उहाँहरूलाई सक्दा बुझाउन सक्नेहरूलाई यो क्रमिक रूपमा हुने कुरा हो, बिस्तारै हुन्छ, सबै ठाउँ एकैचोटि हुन सक्दैन।
हजुर हजुर
तपाईँकोमा हुँदाखेरि अर्कोमा हुँदैन नि त, अनि फेरि अर्कोले पनि भन्ने त्यही हो।
हजुर
त्यसो भन्दा धैर्यता गर्नुपर्छ। के हो र हाम्रो पालोमा भएन भने पनि यो त टुङ्गिने चिज होइन नि त।
हजुर
5 वर्ष आयो सिद्धियो, अब मेरो कार्यकाल सँगसँगै यो सारा सफा हुने हो, फेरि अर्को एउटा चाहिँ नियमित प्रक्रिया हो हाम्रो होइन। त्यसो भन्दा अहिले नभएको अर्कोपल्ट पनि हुन्छ भन्ने कोण राखेर, दृष्टिकोण राखेर त्यो दृष्टिकोणले पनि बुझ्नुपर्छ भन्ने हिसाबले हामीले सम्झाउँछ। सम्झिने बुझ्नेहरूले बुझ्नुहुन्छ, नबुझ्नेहरूले गुनासो राख्नुहुन्छ। गुनासोलाई फेरि अड्केर गुनासोसँग अड्केर बस्ने पनि त भएन, गुनासोलाई सम्बोधन गर्ने कोसिस गरेर जानुपर्छ, त्यो गर्नुहुन्छ।
हजुर
हुन्छ,
हजुर। जस्तै तपाईँको आफ्नो एउटा सीमित कार्यकालमा तपाईँको सीमित बजेटमा चाहिँ काम गर्दै जाने कुरामा अब चाहिँ यो वर्ष चाहिँ होइन अर्को वर्ष यो ठाउँमा यो गर्ने तरिकाले जाँदै गर्दाखेरि चाहिँ प्रायः जस्तो तपाईँको आफ्नो क्षेत्र आफ्नो ठाउँ चाहिँ सबैले जति सक्दो चाँडो त्यो ठाउँमा चाहिँ सबै कुरा होस् भन्ने चाहना चाहिँ अपेक्षा राखेको हुन्छ। त्यो चाहिँ जति सक्दो भइहालोस्, अरूको भन्दा पनि आफ्नो सोच्ने एउटा चाहिँ व्यक्तिगत स्वार्थ तरिकाको, एउटा समुदायको स्वार्थ तरिकाको पनि हुन्छ नि त होइन।
हाम्रो पनि हुन्छ नि त होइन। हामीले पनि कति सपनाहरू देखेको हुन्छौँ होइन, उहाँहरूले मात्रै नभएर जस्तो मलाई मेरै कुरा गर्ने हो भने म अब छोडेर जाँदै गर्दाखेरि गर्नै नसकेको कुराहरू पनि थुप्रै छन् त होइन।
हजुर
जस्तो कालीकोशी सिमसार छ, कालीपोखरीको सिँचाइमा सबैभन्दा बढी then पुर्याउने खोला कालीकोशी, त्यसको सिमसारलाई पूर्ण रूपमा संरक्षण गर्न सक्यो, त्यहाँको भवहरूलाई निरन्तर रूपमा चाहिँ उत्पादन गर्ने बनाइराख्न सक्यो होइन, त्यसलाई चाहिँ अलिकति पर्यटनसँग जोडेर लान सक्यो भने कति आनन्द हुन्थ्यो होला।
हजुर
त्यो मेरो सपना थियो नि त होइन, तर त्यो मैले सकिनँ नि त गर्नु, मेरो कार्यक्रममा सकिनँ होइन।
हजुर
कहाँ कहाँ ल्याप्स रहे आफ्नो ठाउँमा छ होइन, कोसिस पनि गरियो, नगरेको होइन। अब ठुलो बजेट पनि चाहिने, त्यसमा त्यो ठाउँमा चाहिँ पहुँच पुगेन भन्नु पऱ्यो होइन। त्यो गर्न सके समग्र मेरो वार्डमा मात्रै नभएर चाहिँ 2 नम्बर वार्ड भयो, 4 नम्बर वार्ड, 6 नम्बर वार्डमा सिँचाइ गर्ने खोला हो नि त होइन, त्यो भयो।
हजुर
अर्को जस्तो अहिलेको भाइ बहिनीहरूलाई खेलकुदसँग निरन्तरसँग लामो समय जोडेर लानु पायो भने
हजुर
के हुन्छ भने उनीहरू स्वस्थ पनि हुन्छन् होइन, उनीहरूको ध्यान नकारात्मक गतिविधिमा जाँदैन, त्यसको लागि एकाडेमी सञ्चालन गर्नु पर्यो।
हजुर
एकाडेमी सञ्चालन गर्ने सोच पनि नभएको होइन नि त, होइन।
हजुर
तर त्यसको लागि अब ठुलो बजेट पनि चाहियो होइन। गाउँपालिकाभरिको चाहिँ बच्चाहरूलाई ग्रासरुटमा निरन्तर जोड्नु पाए होइन, उनीहरूलाई चाहिँ शिक्षासँग निरन्तर जोड्नु पाए होइन।
हजुर
यहाँ चाहिँ 10 जना प्रशिक्षक राखेर खेलकुदमा चाहिँ ड्याङ्ग एक किसिमले गर्नु पाएको भए त्यसले निकै सकारात्मक ऊर्जा पनि दिन्थ्यो। अब अघिल्लो वर्षको बजेटमा ग्रासरुटमा 4 जनासम्म प्रशिक्षण राख्ने गरेको योजना पनि बन्यो, पैसा पनि छुट्याइयो है।
हजुर हजुर
अब संजोगले परिस्थिति, देशको परिस्थिति अनुकूलता भएन, जेनजी आन्दोलन भयो, थुप्रै क्षति भए। त्यस क्रममा बजेट पुनः लेखन पुनर्व्यवस्थापन गर्ने कुरामा ती विषयहरूलाई हटाउनु पर्ने परिस्थिति आयो। थुप्रै चाहिँ बजेटहरू कट्टा गर्नुपर्ने भयो, अघिल्लो वर्ष लागू गर्न सकिएन। अब यो वर्ष बजेट बनाउँदै गर्दा योपल्ट पनि मैले चाहिँ अलिकति जोड दिएर ग्रासरुटलाई सँगै जोडेर लाने गरेको बन्नुपर्छ होला भन्ने आशा पनि राखेको थिएँ।
हजुर
तर यो आर्थिक वर्ष अन्तिम भएको, दायित्वहरू अलिक बढी भुक्तानी गर्नुपर्ने भएको हिसाबले मैले आश गरेको जस्तो र मैले प्रस्ताव गरेको जस्तो बजेट खेलकुदमा आउन सकेन।
हजुर।
अब तर
टोटल बजेटको चाहिँ कति चाहिँ छुट्याउनु भएको छ त यो पालि खेलकुद?
खासै त्यस्तो धेरै छैन। म अब 20-22 लाख रुपियाँको हाराहारी मात्रै छ खेलकुदमा होइन।
हजुर
पालिकाको वडाहरूले आफ्नो रकमले राख्नु भएको छ। मैले चाहिँ अब सम्भव भए 4-5 जना प्रशिक्षक राखेर ग्रासरुटमा जोड्नु पाएँ। थुप्रै बालबालिकाहरू खेलकुदमा ध्यान दिएन नि त, त्यो गर्न सकेन नि त होइन।
हजुर
त्यसो हुँदा आशा राख्छ नि त मान्छेले, आशा राख्छ, अपेक्षा राख्छ। हामीले चाहिँ आशा राखेको नि त, त्यो गर्न सकेको हुन्थ्यो, त्यो गर्न सकेको हुन्थ्यो।
हजुर
अब जस्तो रमाइलो गुरुङ क्याम्पसकै कुरा गरौँ, त्यसलाई प्राविधिक शिक्षामा लानु पाएको भए रोजगारसँग जोडिन्थ्यो, अलिकति ठुलो लगानी गर्नु पाए हुन्थ्यो भन्ने लाग्यो। तर अब बहुमुखी क्याम्पसहरूलाई प्रष्ट लेखेको छ, स्थानीय सरकारले चाहिँ खर्च गर्नु पाइँदैन होइन, त्यसलाई चाहिँ सङ्घीय र प्रदेश सरकारले प्रदेशले हेर्ने भनेर भनेको छ है।
हजुर।
अब प्रदेशले चाहँदा चाहँदै पनि अब गर्न सकिएको छैन, अब त्यसलाई खुल्ला गरेको भए पनि त्यत्रो ठुलो लगानी गर्न सक्ने अवस्था थिएन होला, पालिकासँग छैन होइन।
भने पछाडि चाहँदा चाहँदै पनि हजुर हजुर
अब त्यही 2-4 करोड पैसा खर्च गर्नु पऱ्यो नि त। शिक्षक पनि त्यही किसिमको राम्रो राख्नु पऱ्यो होइन।
नियुक्ति गर्नुपर्छ। हजुर
विद्यालय भवनहरू पनि त्यो चाहिँ क्याम्पसका कक्षा कोठाहरू पनि त्यही किसिमको हुनु पऱ्यो, पढ्न जाने वातावरण बन्ने किसिमको हुनु पऱ्यो। प्राविधिक शिक्षा चलाउनको लागि अनुमति पनि ल्याउनु पऱ्यो, अनुमति नै पाइने सम्भावना एकदम न्यून रहेछ। अब त्यो चाहिँ मेरो कल्पना हो, मेरो सपना हो। त्यस्तै जनताले नै अनेक गर्छ नि, मेरो घरमा पिच होस्, यहाँ चाहिँ राम्रो होस्, ड्रेन होस् होइन, अब त्यो हुन्छ। त्यसलाई त्यति ठुलो
अपेक्षा पनि राख्नु भयो नि त होइन। जस्तै खेलकुदको विषय गर्नुभयो त तपाईँले कुरा, त्यो खेलकुदको विषयमा चाहिँ जस्तै सामाजिक संस्थाहरू पनि जुन एउटा फुटबल क्लबहरू लगभग कानेपोखरी गाउँपालिकामा धेरै छन्, यो जुन खेलकुद क्षेत्र सञ्चालन गर्ने क्लबहरूले चाहिँ कुन तरिकाले भूमिका आफूले चाहिँ निर्वाह गर्दाखेरि स्थानीय निकायसँग जोडिएर चाहिँ त अब तपाईँको पक्कै पनि पालिकाले मात्रै पनि चाहिँ एकतर्फी तरिकाले गर्नु चाहेर पनि यो कुरा त सम्भव हुने होइन दाइ है। कुन तरिकाले चाहिँ सहकार्य गर्दाखेरि जुन तपाईँले चाहिँ एउटा ट्रेनिङ दिने तरिकाको कुरा गर्नुभयो यो चाहिँ सफल बनाउन सकिन्छ?
अब यसो हो, अलिकति पालिकाले ठुलो लगानी त गर्नु पऱ्यो होइन।
हजुर
कम्तीमा पालिकाले खेलकुद सामग्री र प्रशिक्षकको व्यवस्था गरिदियो भने, गऱ्यौँ भने र क्लबहरूले बाँकी सञ्चालन गर्ने कुराहरूमा हामी आफ्नो तहबाट चाहिँ यो कन्ट्रिब्युसन गर्छौँ भन्ने यहाँ चाहिँ उहाँहरूले पनि फेरि ध्यान राख्नुपर्छ।
हजुर हजुर
अब उहाँहरूले सबै कुरा जुटाइदिन्छ अनि हामी चाहिँ यहाँ गर्ने भन्ने राख्यो भने त त्यो सम्भव हुँदैन होइन। स्रोत पनि त छैन त्यत्रो धेरै होइन। त्यसो हुँदाखेरि प्रशिक्षक राखेर त्यसलाई चाहिँ खेलकुदको सामग्रीहरू उपलब्ध गरायौँ भने बाँकी जर्सी, बाँकी के अरे चाहिँ अन्य कुराहरू, डाइटका कुराहरू परिवारहरूसँग होइन, गाउँमा भएका चाहिँ मनकारी साथीभाइहरूसँग सहकार्य गरेर पनि सञ्चालन गर्न सकिन्छ। अनि क्लबहरूले पनि त्यस्तो चाहिँ संस्थाहरूले पनि त्यस्तो प्रस्ताव चाहिँ लिएर पनि जानु पर्यो, लिएर जानु पनि पर्यो।
हजुर हजुर
मेरो सोच चाहिँ अब त्यति गरिदिनु पाएँ, गर्नु सकेको भए, गरेको भए एउटा चाहिँ कोसेलीको पनि पाएको होला भन्ने लागेको, त्यो गर्न सकिएन। नसकेकोमा अलिकति काका म आफै खेलकुदसँग जोडिएको मान्छे भएर पनि गरेन भन्ने मान्छेहरूले थुप्रो मान्छेहरूलाई लागेको पनि होला र मैले आफूले गर्नु नसकेको अनुभूति पनि लिएको छु।
हजुर हजुर हजुर। भने पछाडि चाहिँ जुन सामाजिक संस्थाहरू क्लबहरूले पनि चाहिँ तपाईँको एउटा प्रस्तावित कुराहरू सम्बन्ध गरेर अनि चाहिँ आउने पुस्ताहरूको लागि चाहिँ तपाईँहरूले जुन स्थानीय निकाय वार्डहरूतिर चाहिँ समन्वय गर्दाखेरि चाहिँ यो कुराहरू सफल हुन्छ। तर चाहिँ तपाईँको अझै पनि त्यो तरिकाको जुन स्थानीय सरकारसँग चाहिँ कोअर्डिनेसन नभइरहेको कारणले चाहिँ यो कुराहरू अलिकति पछि परिरहेको रहेछ होइन?
खास अब यसो कोअर्डिनेसन पनि आवश्यक हो, तर भिजन चाहिँ स्थानीय सरकारले दिनुपर्छ।
हजुर
म यो गर्छु, तिमीहरूको के छ तयारी होइन, पत्र संस्थाहरूले के गर्न सक्छ भनेर हामीले नै दिनुपर्छ
हजुर हजुर। सरकारको भूमिका चाहिँ अब्बल
नै हुनुपर्छ।
जस्तै शिक्षाको विषयमा लगभग तपाईँको जुन एउटा वार्ड छ त्यस वार्डमा सिंहदेवी माध्यमिक विद्यालय र लगभग तपाईँको कानेपोखरी गाउँपालिकाको त तपाईँको उत्कृष्ट विद्यालय भइहाल्यो। चाहिँ तपाईँको बाहिरी क्षेत्रतिर पनि तपाईँको यो विद्यालयको चाहिँ एउटा सिस्टमेटिकली चाहिँ चलायमान भएको कुराहरू पनि चर्चा परिचर्चा पनि भइरहेको छ। अब विगत तपाईँको 1-2 वर्ष अगाडि त्यहाँ एउटा विद्यार्थीले पनि लगभग टपै गर्नुभयो स्टुडेन्टले 10को इक्जाम। अनि यो तरिकाले चाहिँ समग्र कानेपोखरी गाउँपालिकामा चाहिँ विद्यालयको स्थिति सुधार गर्दै जाने अनि तपाईँको चाहिँ हरेक वार्डमा चाहिँ तपाईँको त्यही तरिकाको एउटा सिस्टमेटिकली तरिकाले चलायमान बनाउने चाहिँ जुन योजना चाहिँ भिजन जुन स्थानीय सरकारको प्रतिनिधि गर्नुहुने प्रमुख नै जिम्मेवारी जाने कुरा हो होइन।
यसो हुन्छ, होटुटी पनि चाहिन्छ होइन, टिमवर्क चाहिन्छ, सबै कुराले मेल पनि खानुपर्छ होइन।
हजुर
जस्तो अब सिंहदेवीको कुरा गर्दाखेरि अघिल्लो वर्ष सिंहदेवीले पालिका प्रथम भयो होइन, यो पल्ट पनि सेकेन्ड थर्ड के भएको छ होइन।
हजुर हजुर
र त्यहाँको राम्रो पक्ष भनेको के छ भने टिमवर्क राम्रो छ अनि अनुशासन छ होइन। शिक्षकहरूले आफूले निर्वाह गर्नुपर्ने उत्तरदायित्व पुरा गरिराख्नु भएको छ, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु है।
हजुर
सँगै पालिकाले हामी वडाहरूले पनि त्यत्तिको मेहनत गर्ने ठाउँमा हामीले गर्न सक्ने कुराहरू के के हुन सक्छन् त्यसलाई गर्नु पनि पर्छ भनेर हामीले गरेको छौँ। त्यो चाहिँ टिमवर्क मिल्नुपर्छ र सबै विद्यालयहरूले त्यही मोडबाट अब हामीले बदल्नुपर्छ भनेर भन्यो भने आधारभूत तहका जनताका छोराछोरीहरू पढ्ने विद्यालयहरू हो नि त सामुदायिक विद्यालयहरू भनेको होइन।
हजुर
ती विद्यालयहरू सबै त्यसरी नै होटुटीका साथ लाग्ने हो र बनाउनुपर्छ। चाहिँ विद्यार्थीलाई बनाउनुपर्छ, स्कुललाई बनाउनुपर्छ, अनुशासन बनाउनुपर्छ भन्यो भने बन्छ नि, मेहनत गर्नुपर्छ, बनाउनु पर्छ है।
हजुर
जस्तो त्यहाँनिर के छ भने 9:50 भित्रमै स्कुल छिरिसक्नुपर्छ सबै विद्यार्थी पनि, सरहरू पनि 9:50 भित्र छिरिसकेको हुनुपर्छ होइन।
हजुर
छिरिसकेपछि बाहिर यहाँ एक्जिट हुँदैन, 4 बजीसम्म एक्जिट हुँदैन, क्यान्टिन पनि भित्रै हो, टिफिनमा बाहिर घर जाने, सरहरू पनि बाहिर चाहिँ अरू दोकानमा जाने या चाहिँ एकछिन घुमेर आउने भन्ने कुरा हुँदैन। उहाँहरू भित्रै विद्यार्थीसँगै हुनुहुन्छ। अनि उहाँहरूको फाइनल ऋण नबोझिन्जेलसम्म उहाँहरूले आफ्नो दायित्व पुरा गरिरहेको छ। सबैले त्यो कोणबाट लाग्यो भने परिवर्तन हुन्छ नि त,
हजुर
सम्भावना छ। अब त्यहाँ 10 कक्षासम्म इङ्ग्लिस माध्यमबाट पढाएको चाहिँ लगभग धेरै भइसक्यो होइन, 3-4 ब्याच त इङ्ग्लिसबाट भइसक्यो।
हजुर
फेरि लाग्ला मान्छेलाई इङ्ग्लिस नै सबै थोक हो र भन्ने पनि लाग्ला। अब केही त हो नि त, अहिले चाहिँ हाम्रो जस्तो ठाउँमा केही त हो।
हजुर
त्यसो भन्दा धेरै मिहिनेत गर्नुभएको छ, त्यसरी नै परिवर्तन गर्ने सबै विद्यालयहरू लाग्ने भने त कहाँ कहाँ राम्रो हुन्छ नि त, धेरै राम्रो हुन्छ।
हजुर। सिंहदेवीमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूले आफ्नो तरिकाले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। अनि त्यहाँनिर चाहिँ तपाईँको एउटा सिस्टमेटिकली तरिकाले अभिभावक वर्गहरू अनि शिक्षकहरूले पनि आफ्नो कर्तव्य चाहिँ पुरा गरिरहनु भएको छ। त्यही तरिकाले चाहिँ एउटा सबै पक्ष चौतर्फी पक्षबाट नै अरू क्षेत्रमा पनि चाहिँ सबैले प्राथमिकता दिएर सबैले चाहिँ हाम्रै छोराछोरी पढ्ने हो, हाम्रै गाउँ समाजको मान्छे पढ्ने हो भनेर चाहिँ सबैले ध्यान दिएर अलिकति आफू पनि जवाफदेहिता भएको खण्डमा चाहिँ सम्भव हुने छैन त।
सम्भव छ अहिले। अब हेर्नु न, धेरै विद्यालयहरूमा शिक्षक शिक्षिकाहरू नयाँ हुनुहुन्छ, नयाँले नयाँ बनाइदिन्छ नि त।
हजुर हजुर
अनि सबै कोणबाट सहयोग प्रदान आदान प्रदान गर्ने भने त्यो सम्भावना छ हरेक विद्यालयमा।
हजुर। त्यो चाहिँ तपाईँको सर्वपक्षबाटै हुने भयो।
हुनु सबैतिर अभिभावक पनि उत्तिकै सक्रिय हुनु पऱ्यो, आफ्नो जिम्मेवारीहरू पुरा गर्नु पऱ्यो है, आफ्नो बालबच्चाले के पढ्दैछ, कस्तो पढ्दैछ है, त्यहाँका शिक्षकहरूले कसो गर्दैछन्, दैनिकी मात्रै पुरा गर्दैछन् कि उत्तरदायी पुरा गर्दैछन् भन्ने पनि हेर्नु पऱ्यो है।
ए
आफ्नो बच्चाले होमवर्कहरू गर्दैछन् कि छैन, पढाइमा कतिको लगाव गरिरहेछन् होइन, उहाँलाई चाहिने सामग्रीहरू हामीले उपलब्ध गराइरहेका छौँ कि छैनौँ भन्ने कुरा पनि तर सबै सर्वपक्षीय नै सक्रिय भएर लाग्नुपर्छ, सम्भावना छ।
शिक्षाको विषयमा पनि हामीले कुरा गऱ्यौँ होइन। अनि तपाईँको जुन एउटा राजनीतिक यात्रामा दुई दुईचोटि एउटा आफ्नो वार्डमा पनि नेतृत्व गर्नुभयो र आगामी दिनमा चाहिँ अब फेरि पनि चाहिँ तपाईँको स्थानीय सरकारमै मेयरतिर आउने भन्ने पनि तपाईँको चाहिँ एउटा प्रायः जस्तो म्याक्सिमम् युथहरू लगायत चाहिँ धेरैजनाले अब यतिको युवाले दुई कार्यकाल पनि सफलतापूर्वक सम्पन्न गर्न लाग्नुभयो र चाहिँ आउने दिनमा पनि नेतृत्वमा देख्न चाहन्छौँ भन्ने कुराहरू पनि गरिरहनुहुन्छ। यो विषयमा चाहिँ तपाईँको के छ आउने दिनमा फेरि चाहिँ नेतृत्व गर्न चाहिँ इच्छुक हुनुहुन्छ कि?
यसो हो, अब दुई कार्यकाल लगभग 10 वर्षको हाराहारीमा अहिले हामी जनप्रतिनिधि भएर काम गर्ने साथीहरू कानेपोखरी गाउँपालिकामा लगभग 5-6 जना छौँ होइन।
हजुर
आज अब वडा सदस्यहरू सहित थुप्रै छौँ। मेरो हकमा पनि मैले निकै लामो समय वडा अध्यक्ष दुई कार्यकाल समय दिनु भनेको लामो समय हो र थुप्रै साथीहरूले अबको स्थानीय तहको जनप्रतिनिधि निर्वाचनमा अध्यक्षको प्रत्याशी फल्ना होस् भन्ने आश राख्नु स्वाभाविक पनि हो।
हजुर
म उहाँहरूलाई सम्मान गर्न चाहन्छु होइन, उहाँहरूले आश राख्नु, म प्रति भरोसा गर्नु भनेको मेरो लागि सकारात्मक पक्ष हो, म धन्यवाद दिन चाहन्छु। ठ्याक्कै मेरो प्लान त्यस्तो केही छैन होइन, मैले त्यो सोच पनि राखेको छैन, बनाएको पनि छैन। म जनप्रतिनिधि बन्नुपर्छ, वडा अध्यक्ष बन्नुपर्छ भन्ने हिसाबले आएको पनि होइन। समाजसेवा गर्दै जाँदाखेरि परिस्थितिले वडा अध्यक्ष बनायो र भोलि अध्यक्ष बन्ने या माथिको तहमा जाने भन्ने कुरा पनि परिस्थिति सिर्जना भयो भने त्यो होला होइन। तर मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने मैले अघि पनि भनेँ होइन, मैले थुप्रै चिजहरू गुमाएँ।
हजुर।
यो अबको समयमा म केही समय चाहिँ परिवारलाई दिने सोचमा छु है।
हजुर।
मैले अहिले मेरो छोरा 12मा पढ्दैछ, छोरी 7मा पढ्दैछ, घरमा कोही छैन।
हजुर।
मेरो श्रीमती काम गर्नुहुन्छ, उहाँले मलाई आर्थिक बाटोदेखि लिएर घरायसी बाटोमा ठुलो सहयोग पनि गर्नुभएको छ है। एउटा चाहिँ असल साथी जीवनसँगै पाएको छु, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु है। अब मैले परिवारमा निर्वाह गर्नुपर्ने थुप्रै चिजहरू छन् होइन। छोरालाई उच्च शिक्षा थप शिक्षा हासिल गर्नको निम्ति मैले समय दिनुपर्नेछ। छोरीलाई एकदम पनि एकदम हुटुटी पढ्नुपर्छ, मैले चाहिँ पढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने खालको छन्, उसलाई पनि मैले समय दिनुपर्नेछ होइन। मैले अघि भने मेरो आमा सिरियस बिरामी हुँदा पनि मैले मजाले समय दिन पाइनँ क्या। मलाई एकदमै धेरै माया गर्ने आमाले, र म यो सामाजिक गतिविधिमा आएको पनि आमाको कारणले हो। मेरो आमा पनि निकै सामाजिक न्याय दिनुपर्छ, समाजमा परिवर्तन ल्याउनुपर्छ भन्ने हुटुटीका साथ गाउँ समाजमा भूमिका खेलेको मान्छे हुनुहुन्छ है। उहाँलाई नै देखेर म पनि यो समाजमा अब हामीले सामाजिक काम गर्नु पर्दो रहेछ, राम्रो गर्नु पर्दो रहेछ होइन, न्यायिक काम गर्नु पर्दो रहेछ भन्ने भएर आएको। तर जब उहाँ अप्ठ्यारो समय थियो त्यो समयमा मैले उहाँलाई साथ दिन सकिनँ।
हजुर।
बिरामी भएको बेलामा एक दिन यसो बेलुका गयो, 4 बजे छुट्टी हुन्छ, 5 बजे 6 बजे अस्पताल पुग्यो। रातभरि आमासँग बस्दाखेरि आमा खुसी हुने, उज्यालो हुने, निकै भएको जस्तो देखिने।
हजुर।
अनि फेरि अब काममा आयो, दिदीहरूले बहिनीहरूले तल जानु बित्तिकै आमा त साह्रो भयो, बिरामी भयो जस्तो राम्रो गाह्रो भयो भन्नुहुन्छ। अनि काममा पनि मन पनि हुन्न थियो, मन पनि हुन्न थियो। त्यसरी आमालाई मैले भने जस्तो समय दिन सकिनँ है। बुवा 86 वर्षको उमेर हुनुहुन्छ।
हजुर।
अब ठ्याक्कै हामीले समय नदिएको कारणले अब बहिनीले दिदीले चाहिँ हेरचाह गर्नु परेको छ, समय दिनु परेको छ। अब मैले मेरो चाहिँ अब ठ्याक्कै भन्दाखेरि केही समय चाहिँ आराम गरेर परिवारलाई दिउँ भन्ने सोच छ। परिस्थिति के हुन्छ भोलि कुरा भोलि नै हो होइन। अहिले म ठ्याक्कै
हजुर।
यसै गर्छु भन्ने छैन, तर मैले केही समय अब चाहिँ परिवारलाई दिन्छु भन्ने आशयको साथ मैले त्यही अनुसार मेरो स्ट्याचुहरू होइन एउटा चाहिँ बनाएको छु।
हजुर, भने पछाडि एउटा समय परिस्थिति अब त्यही तरिकाको भएको खण्डमा त गर्नु पनि पर्यो, जिम्मेवारीबाट त हट्नु पनि भएन त्यो एउटा राजनीति गर्ने।
राजनीतिक जीवन त हो होइन, जीवनमा हामीले राजनीति गरेपछि यो समाजसेवा गर्ने बाटो पनि हो।
हजुर, सबै त्यागेर तपाईँको त्यो समाजप्रति एउटा ऋण।
राजनीति गरेको त्यसो हुँदा राजनीति छोड्ने त कल्पना पनि गर्न सकिन्न, गर्दिनँ पनि होइन।
हजुर,
तर यसलाई जनप्रतिनिधि रूपमा अगाडि बढाउने कि नबढाउने भन्ने कुरामा चाहिँ म अहिले लगभग नबढाउँ कि भन्ने सोचमै छु।
परिवारलाई समय दिने भन्ने जस्तो कुराहरू तपाईँले आफ्नो तर्फबाट गर्नुभयो। अनि तपाईँको जुन हिजोको त्यो कालखण्डमा चाहिँ अब भर्खर भर्खरै वार्ड अध्यक्ष हुनुभयो, अनि त्योदेखि अब निरन्तर रूपमा समाजको लागि लगभग 10 वर्ष भनेको त जोक होइन नि त दाइ, होइन त? योगदान दिनु चाहिँ समाजको लागि समर्पित आफ्नो पुरा 10 वर्ष नै खर्चिनु भनेको त लगभग यो त धेरै ठुलो योगदानै जस्तो पनि हो नि त दाइ।
अब फेरि के हो भने हामी वडा अध्यक्षहरू चाहिँ अब होल लाइफमा जस्तै हुन्छ होइन।
हजुर
अनि लाभको दृष्टिकोणले आर्थिक लाभ हुँदैन, हामीले पाउने भनेको सामान्य भत्ताहरू पाउँछौँ होइन।
हजुर हजुर
त्यो मान्छेले हिसाब गरेर कति कति गरेको देखिन्छ, यसो हेरौँ होइन, मान्छेलाई कति धेरै नकारात्मकता छ होइन भन्ने चाहिँ कमायो भन्ने हेर्नु होइन।
हजुर, वडा अध्यक्ष भयो पैसा धेरै कमायो त्यो तरिकाको। हजुर
अहिले तपाईँसँग म गफ गरेँ, चिया दोकानमा गएर मलाई चिया खुवाउनु न भनेर भन्यो भने भोलि अर्कोले थाहा पाउँछ कि वडा अध्यक्षले त फलानासँग चिया मागेर खायो भनेर थाहा पाउँछ है।
हजुर हजुर हजुर
यो अहिलेको स्थितिमा हाम्रो जस्तो ठाउँमा वडा अध्यक्षहरूले यति कमाउँछ उति कमाउँछ भन्ने कुरा चाहिँ मिथ्या हो होइन। साँच्चै नै भन्ने हो भने उस्तै वडा अध्यक्षहरू उस्तै मान्छे परिवारबाट वडा अध्यक्ष भयो भने उनीहरूको व्यवहार चाहिँ डामाडोल हुन्छ होइन। बजार गयो, आदर्शसँग बसेर चिया खायो भने पनि अब एउटा नैतिक दायित्व निर्वाह गर्नुपर्छ होइन। अब पाहुने मोटरसाइकलमै कुद्नु पर्यो होला होइन, आफूसँग भएको साधनमै कुद्नु पर्यो होला है। तपाईँको समस्या हुन्छ, अर्कोको समस्या हुन्छ, फोन मैले नै गर्नु पर्यो होला अथवा अर्को वडा अध्यक्षले नै गर्नु पर्यो होला होइन। अब इलाका जाउँ भन्छ, इलाका पुग्नु पर्यो होला, तेल आफ्नै लगाउनु पर्यो होला होइन। अब यस्ता थुप्रै खर्चको बाटोहरू चाहिँ छन्, स्रोतहरू छैन होइन। तपाईँलाई 18,000 19,000 आउँछ एउटा पालिकाको वडा अध्यक्षको, त्यो 18-19 हजारले गाडीमा तेल हाल्नु, चिया नस्ता खाने, साथीभाइलाई नस्ता खुवाउने, आएको पर्पनालाई चिया खुवाउने, बाहिर निस्किँदा पनि चिया खुवाउने, खाजा खुवाउनु, तेल लगाउनु, हिँड्न, अनि के थाहा के ठिक छ, ठिक्दैन नि। त्यसो हुँदाखेरि अब आर्थिक दृष्टिकोणले त क्षय छ र समाज परिवर्तनको दृष्टिकोण पनि त राख्नुपर्छ।
हजुर, जस्तो
त्यसलाई 10 वर्ष गरियो, त्यसमा मैले यति समय चाहिँ यो
कुनै ठाउँमा अरू ठाउँमा लगानी गरेको भए भन्नेहरू कुराहरू चाहिँ आउँछ कि आउँदैन?
त्यो अलिअलि रहन्छ होइन। अब वडा अध्यक्ष भएपछि धेरै कुराहरूबाट पन्छिनु पऱ्यो नि त, पाका लाग्नु पऱ्यो नि त। अब मैले त्यो गरेको भए, त्यहाँ बसेको भए, यो व्यवसाय गरिरहेको भए, मैले यति कमाउँथेँ, मेरो घरबार यो हुन्थ्यो, परिवार खुसी हुन्थ्यो होला, दुई चार तोला सुन परिवारलाई दिन्थ्यो होला भन्ने त हुन्छ। र त्यो पनि त सबै कुरा यसले आत्मसन्तुष्टि पनि दिएको छ नि त। कोही एउटा चाहिँ असाध्यै अप्ठ्यारो परेको मान्छेलाई सहयोग गर्नु पाइयो नि त, सहयोग गर्नु पाइएको छ होइन। राति 12 बजेको छ, मेरो यो समस्या भयो आइदिनु भनौँ, गयो समस्या भयो समाधान भयो भने त्यो पनि त आत्मसन्तुष्टि हो नि त। पैसै सबै कुरा होइन, त्यो किसिमको सन्तुष्टिहरू पनि त प्राप्त गरेको छ। त्यसले गर्दाखेरि जति दियो त्यसले एक किसिमको आत्मसन्तुष्टि त प्राप्त भएकै छ, आर्थिक रूपमा क्षति भयो होला, त्यसले त्यो आफ्नो ठाउँमा छ, तर सन्तुष्टि त छ।
सर्वसाधारण जनताहरू जो चाहिँ अलिकति शिक्षाबाट वञ्चित हुनुहुन्छ अनि तपाईँको चाहिँ थोरै बहुत कुराहरूको पनि चाहिँ ज्ञान हुँदैन। प्रायः जस्तो म्याक्सिमम् कामको लागि चाहिँ वडा अध्यक्षबाट सम्भव हुन्छ, यो मान्छेले रिस्क लिइदिन्छ। अनि चाहिँ तपाईँको एउटा जनप्रतिनिधि भएर वार्डको नेतृत्व गर्ने वार्ड अध्यक्षको पनि त एउटा तपाईँको चाहिँ कार्यशैली अनि त्यहाँबाट चाहिँ त्यो एउटा कार्य अधिकार, त्यो एउटा अधिकारको क्षेत्र सीमित हुन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन। अनि तपाईँको आर्थिक समस्याले के भयो, वडा अध्यक्ष कमाउने, झैझगडा भयो वडा अध्यक्ष कमाउने। अनि म्याक्सिमम् तपाईँको धेरै कुराहरू चाहिँ अझै पनि हाम्रो समाजले चाहिँ ए हाम्रो वार्डको नेतृत्व गर्ने वार्ड अध्यक्षज्यूले चाहिँ यो सबै कुराहरू चाहिँ सल्भ गरिदिनुहुन्छ भन्ने अपेक्षाले चाहिँ आएको त्यस्तो केही कुराहरू छ कि छैन त दाइ?
त्यो यस्तो छ अनि किन नहुने, हामी यही समाजको मान्छे हो नि त, नेपालकै होइन, हाम्रै समाजको मान्छे। यो चेन्ज हुनु, परिवर्तन हुन समय लाग्छ है। ठ्याक्क संविधानले किटान गरेको, व्यवस्था गरेको अनुसारको अधिकार मात्रै प्रयोग गरेर बस भनेर भन्ने हो भने थोरै काम गर्नुपर्छ नि त, कार्यक्षेत्र थोरै गर्नुपर्छ नि त।
हजुर, कार्यक्षेत्र
तर अब नागरिकको अपेक्षा त असाध्यै छ।
हजुर
यो शिक्षाको कमीले पनि हो होइन,
हजुर
रोजगारको कमीले पनि हो, आर्थिक विकटताको कमीले पनि हो। अहिले त्यसलाई हामीले समाउनुपर्छ है।
हजुर
मान्छेले के भन्छ नि, कानुनी कुरा मात्रै गर भनेको छ, तर सबै मान्छेले आश राखेर आएको हुन्छ कि मेरो सबै समाधान चाहिँ गरिदिएदेखि हुन्थ्यो, राज्यले गरिदिएदेखि हुन्थ्यो, होइन, त्यहाँबाट भएदेखि हुन्थ्यो भन्ने हुन्छ होइन। अब त्यो आश राख्ने मान्छे यो जबसम्म हामीले खास गरिकन अघि पनि भने मैले शिक्षामा आमूल परिवर्तन गर्न सकिन्न तबसम्म यो खालको एक्सपेक्टेसन भइरहन्छ मान्छेसँग।
यसलाई समय लाग्छ, एक डिकेड लाग्ला, दुई डिकेड लाग्ला, 10 वर्ष लाग्ला, अरू अहिले 10 वर्ष भयो, अरू 10 वर्ष लाग्ला, चेन्जेस हुन्छ, एउटा समय आउँछ पक्कै पनि। संविधानले व्यवस्था गरेको यतिवटा सिफारिस गर, यो काम गर, त्योभन्दा बाहेक गर्नै नपर्ने अवस्था पनि आउला। हामीले आश गर्नुपर्छ त्यो परिवर्तन हुन्छ, गर्नुपर्छ, हुन्छ हुन्छ होला, होइन हुन्छ।
त्यो चाहिँ बिस्तारै एउटा समाज
74 साल अगाडि के थियो भन्नु त, होइन? स्कुलहरूको बिल्डिङ काठका थिए, जीर्ण थियो, टिन लगाएको थियो, फेनहरू थिएन, होइन?
जीर्ण थियो अवस्था।
बाटाहरू सबै धुलामे थियो, हिलामे थियो, कलभटहरू खासै थिएन। अब 74 साल पछाडि हाम्रो पालिकाको यसो हेर्नु त दायाँ बायाँ, होइन, थुप्रै बाटोहरू, कयौँ किलोमिटर बाटाहरू पक्की भए, ड्रेन बने, पुल बने, कलभट बने, स्कुलहरूका ठुल्ठुलो बिल्डिङहरू बने, होइन? जे बने नि त, म नबनेको त होइन नि, बनेको छ, हतार परिवर्तन भएको छ नि त। त्यसो हुँदा बिस्तारै बिस्तारै हुन्छ, त्यो पनि हुन्छ। नारीले त्यो अपेक्षा गर्नु छोड्छन्, उहाँहरूमा सचेतना आउँछन्, होइन? नागरिकहरू शिक्षित हुँदै जान्छन्, रोजगारहरू बढ्दै जाला, होइन? हामीले चाहिँ पोजिटिभली
आफ्नो कार्यकालमा चाहिँ अब होला बिस्तारै पछि विकसित हुँदै जाने क्रममा सर्वसाधारण जनताले नि बुझ्लान्, तर अहिलेको कालखण्डमा चाहिँ तपाईँको जुन स्टार्टिङ फेजदेखि अहिले आउँदै गर्दासम्म चाहिँ तपाईँको लगभग यही एउटा 10 वर्ष कार्यकालै निकै कठिन साबित भयो।
कठिन भयो नि, कठिन भयो नि। हामी सिकेरै 3 वर्ष 4 वर्ष 3 वर्ष त सिक्नमै लाग्यो, होइन? हाम्रो अधिकारको बारेमा बुझ्नु लाग्यो, कानुनको विषयमा बुझ्नु लाग्यो, होइन? हामी 74 सालमा इलेक्टेड भयौँ, मौलिक सम्बन्धी भनेर कानुनै पछि कति 75-76 सालमा आयो, होइन? त्यो अहिले पनि कानुनहरू बन्ने चरणमै छन्, होइन?
क्रममै छ।
अधिकारहरू हस्तान्तरण हुने, अधिकारहरू कुन अधिकार कसको क्षेत्राधिकारभित्र पर्छ भन्ने कुराहरू, होइन? त्यस्ता कुराहरू हामी पहिलो 2-3 वर्ष त सिक्नमै गयो नि। त्यसो भए चाहिँ एकदम गाह्रो त भयो नि। अनि सुरु सुरुमा अलिअलि बजेटहरू पनि अब दाती निकायहरूले, दाती संस्थाहरूले पनि अलिकति सहयोग गरेको थियो होला, अलिक राम्रै पैसा पनि आयो। अनि कोभिड पछाडि अर्थतन्त्र पनि खुम्चिँदै गयो, खुम्चिँदै गयो, अनि अहिले झन् खुम्चिँदै खुम्चिँदै गइरहेको छ, होइन? झन् समस्या छ। झन् पछाडि चाहिँ पछाडिको समय चाहिँ अझ सहज हुन्छ भन्ने लागेको, झन् चाहिँ आर्थिक दृष्टिकोणले त असहज हुँदै आयो नि त। अनि फेरि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछाडि पनि समस्या आर्थिक सङ्कटै भयो, होइन? अनि अहिले पनि परिस्थिति त्यस्तै छ भनेको झन् खुम्चिँदै खुम्चिँदै आयो, झन् गाह्रो भयो।
स्टेबल तरिकाले कन्टिन्यू काम गर्नु पनि पाएको छैन।
छैन छैन, हामीले भोग्यौँ, सबै कुरा भोग्यौँ। के अरे कोभिड 2-2.5 वर्ष भोग्यौँ, होइन? अनि फेरि जेनजी आन्दोलन पनि भोग्यौँ, विश्वको अर्थतन्त्र सङ्कट पनि भोग्यौँ, हाम्रै कार्यक्रममा भोग्यौँ, भोगिरहेको छौँ अहिले पनि।
जुन तपाईँको एउटा अनुभव पनि तपाईँले आज यहाँ हाम्रो भोइस अफ एक्जिस्टेन्सको जुन मिडियाको प्लेटफर्मबाट लगभग सबै जनमानसमा चाहिँ आफ्नो कार्यकाल र विगतको दिनहरूलाई र आउने दिनहरूमा चाहिँ के कसरी चाहिँ अघि बढ्ने भन्ने कुराहरू पनि स्पष्ट रूपमा कुराकानी गरिसक्नु भएको छ र अन्त्यमा पनि हामी आइसकेका छौँ। जस्तै एउटा विषय चाहिँ मलाई म स्वयं युवा भएको नाताले प्रायः जस्तो म म्याक्सिमम् गेस्टहरूसँग पनि कुरा गरिरहेको हुन्छु। जस्तै पछिल्लो अवस्था एउटा युवा पुस्ताहरू चाहिँ दिन प्रतिदिन विदेश जाने क्रम निरन्तर बढिरहेको छ र यो विषयमा चाहिँ तपाईँको जस्तै स्थानीय सरकारले चाहिँ युवाहरूलाई उद्यमशीलतामा चाहिँ एउटा परिवर्तन गर्ने र चाहिँ युवा उद्यमीहरूलाई चाहिँ के कसरी साथ सहयोग गरेर चाहिँ सफल बनाउने तर्फ जाने एउटा त्यो जुन दीर्घकालीन योजनाहरू हुन्छ र चाहिँ सरकारको पक्षबाट के कसरी चाहिँ एउटा नयाँ आउने गरेको युवा व्यवसाय कर्मीलाई चाहिँ सहायता गर्न सकिन्छ?
अब एकदम गम्भीर कुरा हो होइन। हामी चाहन्छौँ, सबै युवा चाहन्छन्, जो जानेछ उसले पनि चाहन्छ म यहीँ बस्नु पाए हुन्थ्यो, यहीँ गर्नु पाए हुन्थ्यो भनेर चाहन्छ नि त। तर हाम्रो पहलबाट मात्रै, स्थानीय तहको पहलबाट त्यति सम्भव छैन। राज्यको नीति नै हुनु पर्यो, युवाहरूलाई रोक्ने, जनशक्ति रोक्ने, यहाँ उत्पादनमा जोड्ने होइन, रोजगारसँग जोड्ने, उद्यमशीलतासँग जोड्ने भनेर चाहिँ राज्यले स्पष्ट खाका बनाउनु पर्यो, स्पष्ट नीति ल्याउनु पर्यो। त्यसमा चाहिँ एक हिसाब बजेटको व्यवस्थापन गर्नु पर्यो, नयाँ व्यवसाय गर्नेहरूलाई स्टार्टअप लोनहरू दिनु पर्यो होइन, चाहिँ सिकाउनु पर्यो, सिपहरू, प्रविधिक सहयोग गर्नु पर्यो। त्यसलाई माध्यम स्थानीय तह बनाउन सक्छन् है, उनीहरूले संस्थाबाटै पनि गर्न सक्छन्, के के हो त्यो चाहिँ गर्नु पर्यो। सँगै अब स्थानीय तहहरूले पनि सिप विकास कार्यक्रमहरू होइन, सिपलाई क्षमतासँग जोडेर इच्छुक जे इच्छा छ युवाहरूको इच्छा अनुसार इच्छा अनुसारको सिप सिकाउने वातावरण बनाएर त्यो सिपलाई चाहिँ रोजगारसँग जोड्ने, स्वरोजगारसँग जोड्ने, उद्यमसँग जोड्ने बाटाहरू वातावरणहरू चाहिँ बनाउनुपर्छ स्थानीय तहले पनि होइन। तर राज्यले नै, सङ्घीय सरकारले नै यसलाई ठुलो परियोजनाको रूपमा अगाडि बढाउन मात्रै सम्भव हुन्छ, नभए त्यो हामीले भन्ने मात्रै हो होइन, यो चाहिँ कल्पना गर्ने मात्रै हो, सपना देख्ने मात्रै गर्नु सम्भव छ।
हजुर, सम्भावना छैन होइन।
बोलेर मात्रै हुँदैन नि त, गर्नु पऱ्यो, हुनु पऱ्यो होइन।
हजुर
होइन तिमी किन विदेश जान्छौ, यहीँ गर भनेर मात्रै भएन नि त, उसको भविष्य पनि त यो बन्नु पऱ्यो नि त,
हजुर
रोजगार पाउनु पऱ्यो उसले होइन, व्यापार उद्यमशीलतामा जोडिनु सक्नु पऱ्यो होइन, स्व आत्मनिर्भर गर्नु पऱ्यो, उसको परिवार चलाउनु पऱ्यो, परिवार जोड्नु पऱ्यो, दुःख बिराम हुन्छ, बालबच्चा हुन्छ, पढाउनु पऱ्यो, त्यो सबै कुरा हुनु पऱ्यो नि। त्यसको लागि राज्यले नै एउटा चाहिँ ठोस योजना सञ्चालन गर्नुपर्छ, नभए सम्भव छैन।
हजुर, भने पछाडि जुन एउटा नीतिगत रूपमा चाहिँ राज्यबाटै चाहिँ तपाईँको एउटा युवा पुस्ताहरूलाई चाहिँ बिस्तारै बिस्तारै कसरी हुन्छ अगाडि बढाउने कुरामा चाहिँ नीति निर्माण माथि र तलबाट मात्रै सम्भव छ यो कुरा।
गर्नु पऱ्यो, माथिबाट गर्नु पऱ्यो, यहाँबाट पनि गर्नु पऱ्यो, यहाँ सानो युनिटमा गर्नु पऱ्यो हुन्छ होला, माथिबाट ठुलो युनिटमा गर्नु।
हजुर, जस्तै तपाईँको हामी अन्त्यमा आइसकेका छौँ र अन्त्यमा आउँदै गर्दा चाहिँ दाइ तपाईँको जुन एउटा तपाईँले सानो उमेरदेखि नै सामाजिक क्षेत्रमा पनि आफ्नो तरिकाले योगदान दिनुभयो, अनि त्यसै गरी बिस्तारै बिस्तारै राजनीतिमा पनि आफ्नो एउटा चाहिँ पार्टीको नेतृत्व गर्ने साथमा तपाईँको जनप्रतिनिधि भएर पनि आफ्नो काम कर्तव्यहरू चाहिँ गर्दै अघि बढ्नुभयो र अहिले यो स्थितिमा आउनुभएको छ र आउने दिनमा पनि आफ्नो तरिकाले लागि पर्नुहुन्छ। र जुन तपाईँको एउटा जीवनको सङ्घर्ष थियो, विदेश जानुभयो लगायत धेरै कुराहरू चाहिँ तपाईँको जीवनमा उतार चढाव परेर आए र कतिपय कठिन परिस्थितिहरूसँग पनि जुधेर यो एउटा स्थानमा आउनुभयो र यो समग्र रूपमा चाहिँ तपाईँले अघि बढ्दै गर्दाखेरि र चाहिँ कतिपय कुराहरू भोग्दै गर्दा एउटा तपाईँसँग समेटिएको सञ्चय भएको एउटा सङ्घर्षको कुरा भए या तपाईँको त्यो अनुभव, त्यो चाहिँ तपाईँको जुन अनुभव तपाईँले बटुल्नु भएको छ, यो चाहिँ सम्पूर्ण एउटा चाहिँ हाम्रो मिडियामा जोडेर हेर्नुहुने भ्युवर्सहरू लगायत तपाईँको जुन एउटा आफ्नो वार्डको चाहिँ जनता हुनुहुन्छ, कानेपोखरीको हुनुहुन्छ र यो हाम्रो मिडियामा जोडिनु हुने भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा तपाईँको जीवनको विषयमा र चाहिँ तपाईँको अनुभव चाहिँ केही कुराहरू सेयरिङ गरिदिनु।
अब दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अनुशासित हुनुपर्छ। म ब्याचलर पढ्दाखेरि मेरो अनुभव, मैले सेकेन्ड इयरको पिसिएलको सेकेन्ड इयरको एक्जाम दिएर फेरि गाउँमा आएर बसेँ। गाउँमा आयो, अब घरको काम अनि फुटबल अलिअलि खेल्ने, फुटबल खेल्ने, रिजल्ट आएकै थाहा पाएन क्या मैले खासमा, रिजल्ट आएकै थाहा पाएन।
हजुर।
अनि ब्याचलरको एडमिसनको पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको रहेछ, काठमाडौँ पढेको मान्छे। त्यहाँपछि ठ्याक्कै थाहा पाएँ मार्कसिट सार्कसिट आउँदा आउँदा एडमिसनै क्लोज भइसक्यो। अनि दमन क्याम्पसमा गयो, दमन क्याम्पसमा गयो, दमन गभर्मेन्ट क्याम्पसमा त्यहाँ गोविन्दजीहरू, इन्द्र गुरुङ हुनुहुन्छ। इन्द्र गुरुङ त मेरो आफन्तै पर्ने थियो होइन, उहाँहरू सुबिउमा यसो अलिअलि दर्शन गर्ने हुनुहुन्छ। उहाँहरूको सहयोगमा त्यहाँ एडमिसन गर्नु सक्यो, गर्ने होइन। भनेको अनेकौँ अवस्थाहरू पनि आउँछ नि त, हरेस खाइहाल्नु हुँदैन, निराश भइहाल्नु हुँदैन। जुनसुकै परिस्थितिमा पनि आफू अनुशासित हुनु पऱ्यो, मेहनत गर्नु पऱ्यो, हुटुटी हुनु पऱ्यो होइन, दक्ष राख्नु पऱ्यो। केही सिक्न, म सिक्न चाहन्छु, म गर्न चाहन्छु भन्नेहरूको चाहिँ हुटुटी राख्नु पऱ्यो। अनि समयसँग परिवर्तन हुन सक्नु पऱ्यो, समयसँग चल्नु सक्नु पऱ्यो, फ्लो विथ टाइम क्या।
हजुर।
अनि हामी पोजिटिभ हुनु पऱ्यो सधैँ चाहिँ। हामी धेरै यो नेपाली समाज कसरी बिग्रिँदै छ भने खालि नेगेटिभिटी बढी भएर पनि बिग्रिँदैछ नि त।
हजुर।
त्यसले गर्दा सकारात्मक पनि सोच्नु पऱ्यो होइन, म गर्न सक्छु, मैले जति पीडा भोगे पनि, जति दुःख भोगे पनि म हरेस खाँदिनँ, म गर्छु, म सिक्छु, केही न केही गर्छु भन्ने राख्यो भने केही गर्न सकिन्छ। त्यो मैले भोगेको छु होइन, मैले अनुभूति गरेको छु होइन। चाहिँ त्यसो भए सबै युवाहरूलाई हामी खास गरिकन युवाहरू भनेको अबको परिवर्तनको एउटा सम्भाव हो उहाँहरू भनेको होइन।
हजुर।
उहाँहरू भनेको यो देश बनाउने कर्णधार हुन्। हामी पछिको पुस्ता उहाँहरू हुन्। उहाँहरूलाई धैर्यता राख्ने होइन, सहनशीलता, अनुशासन गर्छु भन्ने हुटुटी राख्नु पऱ्यो, जीवन सफलता प्राप्त हुन्छ। त्यो चाहिँ मैले भोगेको भोगाइ सिकेको कुरा हो। म सबै युवाहरूलाई चाहिँ त्यति चाहिँ राख्नुपर्छ है, अनि मात्रै बन्छ। त्यो राख्नु सकेन भने केही बन्नेवाला छैन, बन्दैन, आफू पनि बन्दैन, भाग्यमै लेखेको छ भन्नु पऱ्यो, बन्ने भने कोही होइन, थोरै बन्ला।
हजुर।
यी सबै कुरा नभइकन बन्नेहरू थोरै बन्ला, तर धेरै बन्नु छ भने यी सबै कुराहरू हुनुपर्छ, राख्नुपर्छ। त्यही भन्न चाहन्छु।
हस् त, धन्यवाद।
म भाइलाई, उपेन्द्र भाइलाई आज यहाँ बोलाएर यो पोडकास्टमा सहभागी हुने मौका पाएँ होइन।
हजुर।
म खासै धेरै इन्टरभ्यूमा पनि जाने मान्छे होइन, जाने बोलेर कुरा राखेर मान्छेलाई सुनाएर त्यसको वाहवाही दिनुपर्छ भन्ने आशा राख्ने मान्छे पनि होइन। भाइले धेरै अगाडिदेखि भनिरहनु भएको थियो, समय परिस्थितिले आज होइन। म भाइलाई र भाइको मिडियालाई विशेष धन्यवाद दिन चाहन्छु। र भाइहरू जतिको उद्यमशीलता बनेर जसरी अगाडि बढिरहेछ, आम युवाहरूले यो पाठ सिकोस् होइन, केही गर्नुपर्छ भन्ने सिकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यो संस्थाको र भाइहरूको टिमको सबै युवाहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा दिन चाहन्छु।